डिमेन्सिया भनेको रोग हो, तर त्यो भित्रको एउटा हाँगा चाहिँ अल्जाइमर हो क्या।
अँ। ओ।
अल्जाइमर टाइपको डिमेन्सिया चाहिँ अलिकति खतरनाक एबनर्मल चिजहरू हुन्छन्। जस्तो कसैको घरमा छ भने, जस्तो बुवा हुनुहुन्छ, आमा होइन, एजिङ पिपुललाई लाग्ने रोग हो होइन, उहाँहरूले दैनिक गर्ने व्यवहार जुन थियो त्यसमा परिवर्तन भयो।
हो।
जस्तो खाना खाइसक्नु भएको थियो, खाना खाएको छैन भन्न थाल्नुभयो, आफ्नो श्रीमतीलाई चिन्न छोड्नुभयो। यो रोग लागेको मान्छेलाई केही पनि थाहा हुँदैन हेर्नुहोस् होइन।
अरू रोग लागेकालाई
तपाईँलाई अझ म भनिदिउँ, उहाँले आफूले गरेको आची आफै पनि खानुहुन्छ, बिहेभियरहरू चाहिँ चेन्ज हुन्छ भनेको थिएँ।
चेन्ज हुँदै जान्छ जान्छ।
पछि के हुन्छ भन्दाखेरि खाने चिज खानै बिर्सिन्छ के, परिवारले चाहिँ मुखमा खुवाइदियो अथवा आफै खायो भने मुखमा हाल्यो है, निल्नै बिर्सिने।
ए। ए, चबाउनै बिर्सिने?
अनि निल्नै बिर्सेपछि के हुन्छ, त्यो चिज गएर चाहिँ अड्किन्छ अनि मृत्यु हुन्छ। यो रोग लागेको मान्छेलाई गाउँघरतिर चाहिँ बेसिकली पागलको संज्ञा दिने है।
ओके।
अनि अब यस्तै हो भनेर घरमा त्यत्तिकै छोडिदिने। अनि धेरै जस्तोको मरण चाहिँ कस्तो भएको छ भने त्यो त ब्रेनले काम गर्दा उहाँ आफैलाई स्वयंलाई त थाहै हुँदैन नि, मैले के गरिरहेको छु भन्ने कुरा थाहा भएपछि मान्छे बङलाङ बङलाङ हिँडिरहने होइन, कतै ठोकिएर बने, कहीँ नदीमा खस्ने होइन, गाडीले हानिदिने, किन थाहा हुँदैन, बाटो क्रस गर्न पनि थाहा हुँदैन, कताबाट जाने सुरै हुँदैन के।
उम्, उम्, उम्।
त्योभन्दा अरू रोगहरू त ल उपचार गर्न सकिएला, किडनी फेर्न सकिएला अथवा कलेजो ट्रान्सप्लान्ट गर्न सकिएला।
जसको यसको त
यो रोग हेर्नु सामाजिक प्रतिष्ठाको कुरो छ क्या। यो रोग लागेपछि हिजोसम्म जस्तो एकदम ऊ चाहिँ सम्मानित होइन, पूर्व फलानो पूर्व फलानो, एकैचोटि के हुन्छ भन्दा बोल्दा तितो हुन्छ।
लुकाएर राख्ने, डाउनमा जान्छ।
सरकारका कतिपय उहाँहरूले फेरि नबोलाउनु होला मिटिङहरूमा, ठिकै छ नबोलाए पनि होइन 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 म अलि मेरो चाहिँ कस्तो भन्दा उहाँहरूले पनि सिरियस लिनु पर्यो।
त्यस्तो नबोलाउनु त नहोला, सरकारलाई पनि यो कुरा चाहिरहेको। ओ नमस्कार। फरक लेन्सबाट संसार हेर्ने एकमात्र कार्यक्रम नखुलेका आँखा, नखुलेका आँखामा यहाँलाई स्वागत छ। आज पनि उपस्थित भइसकेको छु म एउटा फरक विषयवस्तु लिएर। हामी प्राय फरक फरक विषयवस्तुमा चर्चा गर्ने गर्छौँ र व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ। आज हामीले एउटा फरक विषयवस्तु जो हाम्रो घरमा हामीले भोगिरहेका छौँ, हाम्रो अग्रजहरू त्यो रोगबाट ग्रसित हुनुहुन्छ, हामी आज रोगको विषयमा कुराकानी गर्दैछौँ। सेप्टेम्बर महिनालाई अल्जाइमर मन्थ पनि भनेर मनाउने प्रचलन छ विश्वभरि नै। यही अल्जाइमर मन्थको विषयमा चर्चा परिचर्चा त गर्ने नै छौँ, त्यस सँगसँगै अल्जाइमर रोग के हो र अल्जाइमर रोग हाम्रो नेपालको अवस्था कस्तो छ र नेपालमा नेपाल सरकारले यो सम्बन्धी के के कुराहरू सोचिरहेको छ र यो सम्बन्धी काम गर्ने सङ्घ संस्थाले चाहिँ यसलाई कसरी लिइरहेको छ, यो विषयमा चर्चा आज हामी गर्नेछौँ। आज यस विषयमा चर्चा गर्नको लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ एआरडीएस नेपालका महासचिव दीपक बाबु अर्याल। उहाँसँग आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ र हाम्रा नियमित सेगमेन्ट त अवश्य नै रहनेछ। म अतिथिलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छु दिपाजी।
कस्तो चलिरहेछ सर पछिल्लो समय? दिनचर्या कसरी बिताइरहनु भएको छ?
यस्तै सामाजिक कामहरू नै हो हामीले बढी हेर्ने होइन, सोसियल इस्युजहरू। खास गरी चाहिँ म चाहिँ यो अल्जाइमर रिलेटेड डिमेन्सिया सोसाइटी नेपालको महासचिवको त्यो उसमा चाहिँ भूमिकामा छु है।
भूमिकामा हुनुहुन्छ?
त्यसपछि त्यसका चाहिँ काम कर्तव्यहरू नै गर्छु बढी होइन, मेरो कोअर्डिनेसनको कामहरू इन्टरनेसनल्ली अब नेसनल यो देशभित्र पनि। अनि अहिले चाहिँ फेरि हामीलाई चाहिँ के हाम्रो पर्व हो क्या, दसैँ भनेको जस्तो यो महिना चाहिँ अल्जाइमर मन्थको रूपमा हामीले सेलिब्रेसन गर्छौँ।
अलिकति ओके, मैले यहाँ तपाईँलाई रोकिहालेँ होइन।
हजुर,
तपाईँले सेलिब्रेसन अहिले सेप्टेम्बर महिनालाई चाहिँ अल्जाइमर मन्थ भनेर चाहिँ तपाईँहरू भनौँ न हामी विश्वमै सेलिब्रेसन गरिरहेका छौँ। विशेष गरी एआरडीएस नेपालको महासचिव पनि हुनुहुन्छ हजुर होइन। अब यो सेप्टेम्बर महिनालाई यो अल्जाइमरको सम्बन्धीको त हाम्रो नेपालमा आएको भनेको 2012देखि होला यो तपाईँ समथिङ यो रोग त धेरै हामी चर्चामा पहिले थियो, तर चर्चामा हामीले यसलाई अलिकता उठाउन थालेको, हामीले यो विषयवस्तुलाई उठाउन थालेको त धेरै भएको छैन जस्तो लाग्छ होइन मलाई पनि।
रोग त पहिल्यै थियो
यसो यो सेप्टेम्बर महिनालाई अलिकति यहाँनिर जोडौँ, तपाईँको यो एआरडीएस नेपालले के काम गर्छ अनि यो सेप्टेम्बर महिनालाई नै किन अल्जाइमर मन्थको रूपमा मनाइएको हो, यो विषयमा अलिकति यहीबाट सुरुवात गरौँ न आज।
हुन्छ। जस्तो अब ठ्याक्कै 12 वर्ष भयो भनौँ न, हामी सन् 2012मा हाम्रो जन्म भएको, अहिले 24मा हामी कुराकानी गरिरहेछौँ होइन।
हजुर।
अब यो महिना चाहिँ अब अल्जाइमर मन्थको रूपमा हामीले सेलिब्रेसन संसारभरि, नेपालमा मात्रै होइन। अब हाम्रो जन्म कसरी भयो भन्दाखेरि यो रोग नेपालको सन्दर्भमा त हुन त रोग त पहिलेदेखि थियो, यसको चर्चा परिचर्चा चाहिँ थिएन, अल्जाइमर भनेकै थाहा थिएन होइन।
थियो, हजुर, हो,
मान्छेको मृत्यु चाहिँ भइरहेको थियो, त के कारणले मान्छे मरिरहेछ भन्ने थाहा थिएन होइन। अब यो रोगको बारेमा एकजना लन्डनबाट हाम्रो एकजना डाक्टर झा हुनुहुन्छ, उहाँको नेपाल पनि बसाइ आउँदाखेरि र नेपालमा त्यसको बारेमा केही रहन्छ भन्ने कुरा भइसकेपछि चाहिँ हाम्रो डाक्टर गौरीशङ्कर लालदास जो पुरानो हुन्छ शताब्दी पुरुष, उहाँ 100 वर्ष अहिले पनि हुनुहुन्छ होइन।
ए हजुर, ओके।
अब उहाँ चाहिँ फर्स्ट प्रेसिडेन्ट हो यसको, यो संस्थाको चाहिँ होइन, एआरडिएसको उहाँहरूले नै जन्माउनु भएको संस्था हो।
ए यो तपाईँको एआरडीएस नेपालको, ओके, हो,
र त्यो त्यसपछि त्यसमा खास गरी मेडिकल क्षेत्रको मान्छेहरू चाहिँ त्यो संस्थासँग आबद्ध र केही सामाजिक व्यक्तित्वहरू यो संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ। र सन् 2012मा यो इस्टाब्लिस भइसकेपछि यसलाई चाहिँ एडिआई भन्ने अल्जाइमर डिजिज इन्टरनेसनल भन्छ, त्यसले मान्यता दियो। डाक्टर साहबहरू अब उहाँ लन्डनमा पनि हुनुहुन्थ्यो र त्यो कोअर्डिनेसन भइसकेपछि नेपालमा केही गर्नुपर्छ भन्ने एउटा जुन भावना लिएर अनि त्यसले मान्यता दिइसकेपछि एज अ कस्तो हुन्छ भने यो संस्था चाहिँ एउटा एज अ स्टेट मेम्बरको रूपमा रहेको थियो।
हजुर,
अनि यो यसले चाहिँ प्लान अफ एक्सन, यो dementia national plan of action बनाएर सन् 2014मा चाहिँ नेपाल सरकारलाई दियो है। अनि त्यसपछि यसको चाहिँ अब अल्जाइमर भनेकै शब्द उच्चारण गर्ने गाह्रो थियो पहिला त, आस्ते आस्ते चाहिँ होइन यो चाहिँ अहिले चाहिँ अलि सजिलो अल्जाइमर भन्न थाल्यो, नभए अल्जाइमर भनेकै के हो भन्ने खालको थियो कि परिवेश त्यस्तो थियो।
अप्ठ्यारो हो। अझै पनि कति ठाउँमा त अल्जाइमर भन्ने थाहा छ।
म अहिले पनि छ।
अब हामी पो सहर केन्द्रित छौँ, धेरै कुराहरू यसबाट जानिरहेछौँ, त्यही भएर थाहा अलिकता थाहा छ।
अब म चाहिँ अब मिडिया ब्याकग्राउन्डको, त्यो संस्था त्यहाँ चाहिँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्थ्यो होइन।
हजुर,
अनि त्यहाँ उहाँहरूले चाहिँ एज अ मिडियाको किन यो यसलाई चाहिँ प्रचार प्रसार खास यो संस्थाको चाहिँ जनचेतना हो, सामाजिक समाजमा चाहिँ यो रोगका बारेमा चेतना जगाउने, मान्छेलाई अवेर गर्ने मूल मुद्दा चाहिँ यसको त्यो थियो।
चाहियो। ओके,
अनि त्यही सिलसिलामा चाहिँ उहाँहरूले चाहिँ एज अ कन्सल्टेन्ट भनौँ न, मिडिया कन्सल्टेन्टको रूपमा म चाहिँ त्यहाँ पुगेँ है।
तपाईँलाई चाहिँ हजुर।
पुगेपछि मैले जुन काम गरेँ, किनभने एउटा देशव्यापी रूपमा यसको एउटा यसलाई अगाडि लैजानुपर्छ, यो चिनाउनुपर्छ भन्ने भइसकेपछि पछि पछि चाहिँ के भयो भन्दाखेरि उहाँहरू चाहिँ अब सिनियर मान्छेहरू होइन, एकदम दिग्गज 60-70 प्लसका मान्छेहरू हुनुहुन्थ्यो। म चाहिँ सानो सदस्य होइन,
ओके, त्यतिखेर त तपाईँ अब सानै नै देखिनु भयो उहाँहरूको अगाडि।
उहाँहरूको अगाडि, उहाँहरूको कदको अगाडि त सानो भइयो नि होइन।
ओके, एकदमै।
तर कामले के गर्यो भन्दाखेरि चाहिँ यो मान्छेलाई चाहिँ यही संस्थाभित्र चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ उहाँहरूलाई लाग्यो। अनि दीपकजी तपाईँ चाहिँ मेम्बर बन्नुहोस् भनेर पैसा तिरेर मेम्बर बन्न पाइन्छ त्यसमा, त्यत्तिकै चाहिँ बन्न इजिली चाहिँ एक्सेस चाहिँ छैन त्यसमा होइन।
ए ओके
अनि त्यहाँ सामान्यतया सबै डक्टरहरू नै त्यसको चाहिँ मेम्बर हुनुहुन्छ होइन।
ओके ओके।
अनि मलाई त्यहाँ भित्राइयो भनौँ न, भित्राइएपछि म काम गरेँ अनि एक्जिक्युटिभ बडीमा बसेर काम गरेँ। त्यसपछि हुँदै गएर चाहिँ म सचिवमा भनौँ फेरि बढुवा भयो।
अब महासचिव भइसक्नु।
अनि पछि हुँदा हुँदै डाक्टर साहब पनि अब एजका कारणले चाहिँ 95 पुगिसकेपछि उहाँले ल यो चाहिँ पद हस्तान्तरण गर्नु पऱ्यो भनेपछि डाक्टर निदेश सापकोटा त्यसको चाहिँ प्रेसिडेन्ट भएर आउनुभयो, जो अहिले पाटन हस्पिटलमा हुनुहुन्छ होइन।
ए ओके,
अनि उहाँले पनि उहाँको कार्यकाल उहाँले त्यो बिचमा पनि म थिँदै थिएँ। अनि पछि अहिले डक्टर त्यसपछि विजया केसी हुनुहुन्छ, उहाँ चाहिँ नेपाल सरकारको पूर्व सचिव, स्पेसल सचिवबाट रिटायर हुनुभएको उहाँ हुनुहुन्छ अहिले।
हजुर।
र उहाँ अहिले अमेरिकामा हुनुभएको हुनाले कार्यवाहक चाहिँ अर्को सदस्य चाहिँ कार्यवाहक हुनुहुन्छ। अनि एज अ महासचिव म नै छु। अनि यसले चाहिँ अब नेपाल सरकारसँग मिलेर यसलाई खास गरी चाहिँ लबिङ होइन, पहिला त यो रोगै भनेर सरकारले चाहिँ
मान्न तयारै थिएन।
थिएन होइन, अहिले चाहिँ यो पनि रोग हो भनेर चाहिँ एक्सेप्ट गरेको छ, यो चाहिँ उपलब्ध भयो।
औ जस विश्व उस उस
त्यति मात्र होइन, हाम्रो अरू अग्रजहरूको कारणले होइन, हामीहरूले गरेको पैरवीको कारणले चाहिँ डिमेन्सिया अथवा अल्जाइमर डिजिज लागेको मान्छेहरूलाई 1 लाख बराबरको औषधि उपचार खर्च चाहिँ नेपाल सरकारले दिने भनेर निर्णय भएको छ, त्यो लागू भएको छ, त्यो प्लस पोइन्ट त्यो पनि भयो।
ए ओके।
अनि अर्को कुरो चाहिँ यसको नीति नै थिएन, अब नीतिमा चाहिँ यसलाई रोग भनेर हालियो। अझै पनि हामी के भनिरहेछौँ भने नेपाल सरकारको स्वास्थ्य पोलिसी छ नि जस्तो, त्यो सिस्टमभित्र यो अझै छिरेको छैन, त्यसको लागि हामी वकालत गर्न अझै बाँकी छ होइन।
अलि ओके, त्यहाँनिर मैले अलिकता जोड्न चाहेँ, त्यसलाई चाहिँ मैले अलिकता पछाडि जोड्ने छु होइन, सरकारले के के काम गर्यो भन्ने कुरामा चाहिँ पछाडि म जोड्छु।
तपाईँ हजुर,
अहिले चाहिँ यो सेप्टेम्बर महिनालाई चाहिँ किन मनाउनुहुन्छ?
अनि यो रोगको यो एकदम महँगो रोग हेर्नुहोस् होइन, यो कसरी महँगो भन्दाखेरि यसको चाहिँ केयर सिस्टमहरू, यसको उपचार पद्धति चाहिँ संसारभरि चाहिँ एकदम महँगो छ होइन। अब गरिब देशहरूको लागि त यो त अझै अल्जाइमर भनेको डायग्नोसिस नै हुँदैन। 80% मान्छेहरूले चाहिँ डायग्नोसिस नै गर्दैन अथवा यो रोगका बारेमा उपचार गर्ने अथवा हस्पिटल जाने यो पहिचानै हुँदैन क्या। अब बाँकी 20%को चाहिँ एटलिस्ट पहिचान चाहिँ हुन्छ, त्यसको पनि ट्रिटमेन्टको कुरो, त्यसको केयर सिस्टमको कुरो।
हजुर।
अब अझ कसरी भनौँ भन्दाखेरि यो रोगलाई हेर्ने डक्टर कम्युनिटी नै छैन नेपालमा चाहिँ।
नेपालमा। ओके।
अब जेराटिक डक्टरहरू हामीसँग जम्मा 8 जना हुनुहुन्छ। अहिले साइकाट्रिक डक्टरहरूले नै यसलाई चाहिँ हेर्नु एटलिस्ट, किन यो ब्रेन डिजिज हो होइन, यो भनेको ब्रेनको क्यापिलरिजहरू ब्रेनमा चाहिँ प्रोटिन जमेर हुने रोग हो सामान्य भाषामा भन्दाखेरि।
भनेपछि हामीले चाहिँ अल्जाइमर रोग भनेको के भनेर बुझ्नु पर्यो भने एउटा ब्रेनमा प्रोटिन जमेर हुने रोग बुझाइमा त्यो हुनु पर्यो।
सामान्य बुझाइ चाहिँ हो, किन यसका टाइप्सहरू धेरै छन् होइन, एउटै साइनाइन्स।
तर एउटा सामान्य जनताले अब भनौँ न, हामी स्वयंले, हाम्रा साना हाम्रा बुवा आमाहरूले, हाम्रो घरका सदस्यहरूले बुझ्ने भाषामा भन्दाखेरि तपाईँले कसरी बुझाउनुहुन्छ अल्जाइमर रोग भनेर उहाँलाई एकदम सरल तरिकाले बुझाइदिनु पर्दा?
अब सुन्नुहोस्, अब यो कस्तो के भनिन्छ भने डिमेन्सियाको अल्जाइमर चाहिँ एउटा टाइप हो। जस्तो डिमेन्सिया भनेको मैले पटक पटक भन्ने पनि गरेको छु होइन, डिमेन्सिया भनेको रुख हो, तर त्यो भित्रको एउटा हाँगा चाहिँ अल्जाइमर हो क्या।
त्यो दुइटा फरक हो। ओ
अल्जाइमर टाइपको डिमेन्सिया चाहिँ अलिकति खतरनाक, त्यही भएर विश्वभरि चाहिँ यसलाई बढी प्राथमिकता दिएको कारणै अब अमेरिकामा त कैयौँ बिरामीहरू छन् कि यसको एउटा एजिङ पिपुल हुन्छन्, किन मान्छेको बाँच्ने आयु चाहिँ बढ्दै गयो, सँगसँगै यस्तो खालको रोगहरू पनि भित्रियो के।
हजुर।
अब यसको लागि चाहिँ अब अहिले कारणहरू चाहिँ दुईवटा कारण चाहिँ बेसिकली देखिएको छ। एउटा चाहिँ जेनेटिक, अर्को चाहिँ बिहेभियरल भनेको चाहिँ अब खानपानको कारणले के, आनी बानी भनौँ न, त्यसको कारणले गर्दाखेरि चाहिँ दुईवटा कज चाहिँ यसको चाहिँ छ अहिले पत्ता लगाएको।
ए
अझ अरू जस्तो अरू डिजिज भएकाहरूलाई पनि लाग्ने चान्सेसहरू चाहिँ बढी हुन्छ होइन। अघि म तपाईँकै प्रश्नमा आउँछु, अब यो सामान्य कसरी बुझ्ने त, किन यो त हरेक घरले बुझ्नुपर्ने कुरा चाहिँ एकदम सिभियर कुराहरू हो नि त, एकदम प्रत्येक घरमा छन्, नभएको होइन।
ओ ओ प्रत्येक घरमा चाहिने कुरा हो।
हाम्रो तथ्याङ्कले के भन्छ भने सन् 2015सम्म चाहिँ हामीले 78,000 बिरामी नेपालमा छन् भनेर फोरकास्ट गरेको थियौँ। अब सन् 2030सम्मको चाहिँ हाम्रो चाहिँ स्याम्पलिङ अब होइन त्यो WHO ADI अनुसारै 1,34,000 भनेर हामीले भनेको छौँ।
अझै बढ्ने क्रममा छ।
सन् 2050सम्म चाहिँ 2,85,000 चाहिँ नेपालमा यति सङ्ख्यामा चाहिँ यो बिरामीको सङ्ख्या छ भनेको छ। तर अब यही चिज पनि यो त हाम्रो स्याम्पलिङ हो। अब नेपाल सरकारले अब जस्तो हाम्रो संविधानले हाम्रो मौलिक हकभित्र स्वास्थ्यको अधिकार राखेको छ होइन, अब त्यो हिसाबले त कति बिरामी छन् त अल्जाइमर डिजिज भनेर त छैन, डेटा छैन होइन।
हजुर हो, एकदमै। नेपाल सरकारले अध्ययन छैन होला, छैन।
यो चिज पनि एउटा कति छन् भन्ने कुरै थाहा नभइकन यसको पोलिसी फर्मेसन कसरी गर्ने त्यो पनि एउटा चुनौती छ।
हो, एकदमै।
अब तपाईँको अघिकै प्रश्नमा म आउँदैछु। अब त्यो जुन रोग भनेर डिमेन्सिया बुझ्ने हो भने चाहिँ हाँगा चाहिँ अल्जाइमर हो। अब यो भनेको बेसिकली ब्रेन डिजिज हो, दिमागमा लाग्ने चाहिँ रोग भनेर बुझौँ होइन। यो भित्र पनि विभिन्न टाइपको चाहिँ डिमेन्सियाहरू हुन्छन् होइन।
हजुर।
त्यो मध्ये चाहिँ अल्जाइमरको चाहिँ बढी चर्चा किन एक दिन मात्रै सेलिब्रेसन गरिँदैन त, अरू जस्तो मुटु रोगको वान डे सेलिब्रेसन गरिन्छ अन्तर्राष्ट्रिय होइन।
यो महिनौ किन सेलिब्रेसन गरिन्छ?
यो चाहिँ के भन्दाखेरि यो एकदमै भयानक ठुलो रोग, यसले राष्ट्रपति होइन, प्रधानमन्त्री होइन, जो एउटा सामान्य मान्छेदेखि माथिल्लो तहसम्मको चाहिँ मान्छेहरूलाई चाहिँ यो रोगले चाहिँ लागेर मान्छेहरूको मृत्यु भयो होइन।
कोही पनि भन्दैन।
अनि यो यति ठुलो खतरनाक रोग भएपछि त्यसको त जनचेतना त बढाउनु पर्यो।
ओके।
यसलाई कसरी त्यसको रिडक्सन गर्ने, कम गर्ने, यो रोग लाग्नै नदिनको लागि भनेर अहिले संसारभर चाहिँ यसको अनुसन्धान भइरहेछ होइन। विकसित राष्ट्रहरूले, हामी कहाँ त त्यस्तो अनुसन्धान छैन।
छैन।
अब मलाई थाहा भएको अनुसार पछिल्लो 2024सम्मको डाटा अनुसार चाहिँ 134वटा चाहिँ केस स्टडीहरू चाहिँ भइरहेछ रोगको कसरी गर्ने भनेर।
भन्नाले त्यो रोगलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर। ओके।
174वटा चाहिँ यो मेडिसिन्सको चाहिँ प्रयोग भइरहेछ क्या,
त्यो बिरामीहरूमा। ओके।
प्रयोग भइरहेछ। यो किन यसलाई चाहिँ निको गर्न सकिँदैन, औषधिहरू पनि खासै यसलाई निको पार्ने औषधि त छैन, तर यसलाई डिटोरेट हुन नदिनको लागि अथवा बढ्न नदिनको लागि केही औषधिहरू चाहिँ सिफारिस गरिएको छ।
निको गर्ने छैन।
पछिल्लो एउटा चाहिँ भर्खरै लागेको अल्जाइमर डिजिज छ भने चाहिँ त्यसलाई चाहिँ क्यान्सरको औषधि चढाउने कि भनेर चाहिँ त्यो पछिल्लो अहिले रिसर्चमा, यो रिसर्चमा भएको चिज चाहिँ पछिल्लो अपडेट चाहिँ 2024मा आएको, तपाईँ कहाँ आउनुभन्दा अगाडि मैले अपडेट गरेर आएको चाहिँ त्यो छ होइन।
औषध रिसर्चमा गरिरहेछन्। ओके। ए हजुर।
भनेपछि यो त रिसर्चको क्रममा छ होइन। अब हामीले जस्तो एसियन कन्ट्री अथवा नेपालमा चाहिँ के छ भन्दाखेरि अघि मैले भने डक्टर कम्युनिटी छैन, भएको हाम्रो डक्टरहरू जे जति हुनुहुन्छ उहाँहरूले हेर्नु भएको छ, यसको चाहिँ डायग्नोसिस नै हुँदैन, 80% डायग्नोसिस हुँदैन भनेपछि तपाईँ आफै भन्नुहोस् यसको यसले प्राथमिकता पाएन होइन।
कसरी युज गर्ने पाएन।
यसलाई प्राथमिकतामा ल्याउनको लागि अब आज जुन तपाईँले जुन बोलाउनु भयो मलाई कि यो सेप्टेम्बर महिनामा चाहिँ हामीले चाहिँ व्यापक चर्चा परिचर्चा गर्छौँ, घर घरमा चाहिँ यो म्यासेज जानुपर्छ। अझ यसको चाहिँ महत्त्वपूर्ण कुरा के भन्दाखेरि यो रोग लागिसकेको मान्छेको घरमा हुने तनाव, त्यो हेरचाह गर्ने सिस्टम होइन, त्यो चाहिँ बडो गाह्रो छ कि जसले हेरचाह गर्छ उही बिरामी हुन सक्ने, ऊ नै डिप्रेसनमा जाने खालको चाहिँ समस्याहरू चाहिँ आउँछ। भनेपछि एकातिर हाम्रो नेपाल सरकारको चाहिँ सिस्टमभित्र यो रोग छिरेको छैन होइन। यसको भनाइको मतलब कस्तो भने डक्टर नर्स जति पनि हाम्रो त्यो उसमा काम गर्नुहुन्छ नि उहाँहरूलाई ओरिएन्टेसन चाहियो पोलिसीमा होइन, पोलिसीभित्र त्यो हाल्नु पर्यो। त्यो पोलिसीमा आएपछि उहाँहरूलाई ट्रेनिङ प्राप्त भइसकेपछि उहाँहरूले पनि त्यो पहिचान गर्न सक्नु पऱ्यो कि कुनै बिरामी आयो भने हस्पिटलमा आयो अथवा यो पिएससी भन्छ होइन, पिएससी त्यो सेन्टरहरू हुन्छ नि, हेल्थ पोस्टहरू हुन्छ, त्यहाँ आउँदाखेरि चाहिँ त्यो खालको पहिचान गर्न सामान्य पहिचान मात्रै गर्न सक्यो भने त्यसको रिकमेन्डेसन गर्न सकियो नि त, रिफर गर्न सकियो नि त।
एउटा कुरा अब यहाँ जोडेँ मैले तपाईँलाई, त्यहाँनिर रोकेरै जोडेँ मलाई, किनभने अझै पनि यो रोग हामीले चाहिँ अझै जान्न मन लाग्यो कि मलाई। यसमा चाहिँ विशेष गरी अब हामी त यो त अग्रजलाई देखिने रोग हो प्राय भन्ने चलन छ, तर भन्ने चलन छ भन्दा नि भइरहेकै कुरा हो, जो +60लाई हुने रोग हो।
बढी चाहिँ +60लाई हुन्छ
तर पनि अहिले केही अध्ययनहरूले के देखाएको छ, अलिक कम उमेरकालाई पनि यो देखिन सक्छ है भन्ने कुरा पनि आइरहेको छ। तर यसमा मुख्य लक्षण यही रोग हो है भनेर लक्षण कसरी, तपाईँ यस क्षेत्रमा यत्रो समय 8 वर्ष काम गरिसक्नुभयो यसैमा मात्र, तपाईँलाई पनि अलिकता सामान्य ज्ञान पनि हुनसक्छ र एउटा किसिमले यो ज्ञान तपाईँलाई पनि छ। यसमा चाहिँ मेन लक्षण चाहिँ के के हुँदो रहेछ जस्तो लाग्यो त?
होइन। यो चाहिँ एकदम राम्रो प्रश्न, किनभने यो हामी कहाँ जे जति हामी छौँ हाम्रो टिममा हाम्रो
हामीले कसरी चिन्ने कि अब हाम्रो फ्यामिलीमा यो रोग लागेछ भनेर चिन्नलाई?
अब सुन्नुहोस् हेर्नुहोस्, एउटा के हुन्छ नि मान्छेको जीवनशैली त एउटै तरिकाले गइरहेको हुन्छ नि, एबनर्मल चिजहरू हुन्छ नि, जस्तो कसैको घरमा छ भने जस्तो बुवा हुनुहुन्छ आमा होइन, एजिङ पिपुललाई लाग्ने रोग हो होइन, उहाँहरूले दैनिक गर्ने व्यवहार जुन थियो त्यसमा परिवर्तन भयो।
हो।
जस्तो खाना खाइसक्नु भएको थियो, खाना खाएको छैन भन्न थाल्नुभयो, आफ्नो श्रीमतीलाई चिन्न छोड्नुभयो, अथवा आफ्नो नातेदार ज्वाइँ आउँदाखेरि चाहिँ ज्वाइँलाई चिन्न छोड्नुभयो भनेपछि चिन्न छोड्ने एउटा बिर्सने अथवा त्यो जुन लक्षणहरू देखिन्छ, जस्तो खाना खाएपछि मैले त खानै खाएन भन्ने, अनि पुरानो कुराहरू चाहिँ सम्झिने फेरि होइन, जस्तो
जस तत्काल भएका कुरालाई चाहिँ बिर्सिने भनेर अगाडि भएका कुरालाई चाहिँ सम्झिन सक्ने।
पुरानो पुरानो अब त्यो केस अनुसार फरक हुन्छ। सामान्यतया चाहिँ जस्तो कुनै मान्छे कर्मचारी थियो, नेपाल सरकारकै भनौँ न होइन, कर्मचारी थियो, टक्क दौरा सुरुवाल लाएर अफिस जान्थ्यो भने अब 10 वर्ष भयो जागिर छोडेको, 10 वर्षपछि उसले के गर्न थाल्छ भन्दाखेरि जुन घरमा चाहिँ म त अफिस जाने भनेर दौरा सुरुवाल लाएर गेटमा निक्ल्यो भने घरका मान्छेले के भयो त बुवालाई अथवा आमालाई के भयो भनेर सोच्नु पऱ्यो एउटा।
हो, अफिस जान, फेरि अफिस जान भनेर सोच्नु पर्यो।
अर्को चाहिँ मैले भने बिहेभियर हुन्छ नि, जुन दैनिक गर्ने चिजहरूमा उहाँले चाहिँ अब बोल्ने कुरा, जस्तो तपाईँ मानिलियो तपाईँलाई चाहिँ दिपाजी तपाईँको नाम, अब बुवाको नाम के अथवा तपाईँको दिदीबहिनी कतिजना भनेर सोध्यो, अनि एकछिनपछि के भन्यो तपाईँको दिदीबहिनी कतिजना, रिपिटेड एउटै क्वेसन गरिरह्यो भने शङ्का त्यहाँ चाहिँ गर्नु पऱ्यो।
फेरि सोधेँ।
कुनै चिज चाहिँ भनौँ न एबनर्मल कुराहरू चाहिँ हुन थाल्यो भने अब बढी बोल्ने होइन खालका लक्षणहरू देखियो भने चाहिँ याद गर्नु, त्यो चाहिँ सुरुवाती लक्षणहरू हुन् ती चाहिँ होइन।
ओके,
अब त्यो चाहिँ कस्तो खालको चाहिँ त्यसको चाहिँ स्टेज हुन्छ, एकैचोटि चाहिँ त्यो हुने होइन, बिस्तारै बिस्तारै त्यो च्याप्दै जान्छ होइन।
हुँदैन, बिस्तारै।
अनि यो रोग लागेको एकदम अब यसको चाहिँ केयर सिस्टम भयो भने धेरै लामो बाँचेको पनि इतिहास छ हामी कहाँ। 18 वर्षसम्म चाहिँ नेपालमा चाहिँ 18 वर्षसम्म बाँचेको चाहिँ रेकर्ड छ होइन।
हजुर।
यो हाम्रो कनकमणि दीक्षितको मुमा है, उहाँहरूको चाहिँ त्यो देखिन्छ। अनि अरू अरू सामान्यतया मान्छेहरूको चाहिँ अब 2-3 वर्षमा चाहिँ डेथ भएको चाहिँ देखिन्छ, जुन केयर नपाउनेहरूको लागि चाहिँ। भनेपछि यो चाहिँ थुप्रै यहाँ नेपालमा पनि एकदम अहिले मैले नाम चाहिँ उहाँको किन उहाँहरूले बाहिर ल्याइसक्नु भएको हुनाले मैले उहाँको नाम भनेँ होइन।
ए
तर धेरै उच्च पदका मान्छेहरू चाहिँ यही रोगबाट नेपालको मानवाधिकार आयोगसँग सम्बन्धित मान्छेहरू होइन, संसदमा भएका सांसद, पूर्व उप प्रधानमन्त्रीदेखि लिएर थुप्रै मान्छेहरू चाहिँ यो रोगले चाहिँ बित्नु भएको छ होइन।
हजुर।
त्यो हुनाले यो रोग नेपालमा पनि यसको चाहिँ चर्चा परिचर्चा र यसलाई प्राथमिकता चाहिँ दिन जरुरी छ। यसले चाहिँ कुनै धनी गरिब अथवा पदमा भएको पदमा नभएको भनेर चाहिँ यसले छोड्दैन, यो जसलाई पनि लाग्न सक्छ। अब यो जेनेटिक कारणमा अनि बिहेभियरल खानपान होइन, जस्तो यो मधुमेह भएको चाहिँ त्यो बी टाइपको मधुमेह भएकोलाई चाहिँ अझ बढी चान्सेस भनेर चाहिँ रिसर्चले चाहिँ त्यस्तो देखाएको छ होइन। त्यो हुनाले खानपानमा चाहिँ विशेष ध्यान दिनुपर्ने, एक्सर्साइजहरू गऱ्यो भने चाहिँ अलिकति यसबाट बच्न सकिने भने यसका उपायहरू हुन्छन् नि त। यसका चाहिँ धेरै चिजहरू चाहिँ छन् हेर्नुहोस्।
अनि यो अब तपाईँ त नेपालको सेक्टरमा काम गर्नुभएको छ होइन, एआरडिएसबाट महासचिवको हिसाबले पनि काम गर्नुभएको छ, एक किसिमले नेपाली समाजलाई पनि त्यसमा एक किसिमले अध्ययन गर्नुभएको छ। नेपालमा यो अल्जाइमर रोगको बुझाइको स्तर कस्तो पाउनुभयो समाजमा? तपाईँ जुन आफ्नो परिवेशमा यो काम गर्दै हिँड्नु भएको छ, त्यो समाजले कसरी बुझिरहेको छ, नेपाली समाजले यो रोगलाई?
होइन, यो त अब राज्यले बुझाउनुपर्छ, आम नागरिकलाई त थाहा हुँदैन। जस्तो भने तपाईँ हामी जस्तो
तपाईँले मैले यहाँनिर कहाँ के जोड्न खोजेँ भने सामान्यतया हामी जस्ता मान्छेहरूले चाहिँ कसरी बुझ्नु भएको छ राज्यको कुरालाई अहिले पछाडि जोड्छु।
एकदम ठिक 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 प्रश्न गर्नुभयो। यो चाहिँ कस्तो भने हामी कहाँ के छ भने यो रोग लागेको मान्छेलाई गाउँघरतिर चाहिँ बेसिकली पागलको संज्ञा दिने है, अलिकति हेयको दृष्टिकोणले चाहिँ अब बुढेसकाल हो, यो एजिङ यस्तै हुन्छ, उमेर बितेपछि यस्तै हुन्छ भनेर एकदम हल्का रूपमा लिने, तर त्यस्तो होइन।
ओके।
उहाँलाई चाहिँ यो विशेष खालको रोग लागेको हो र यसको चाहिँ उहाँले सेवा सुविधा पाउनुपर्छ, यसको चाहिँ ट्रिटमेन्ट हुनुपर्छ, यसको डायग्नोसिस हुनुपर्छ। अब यस्तै हो भनेर घरमा त्यत्तिकै छोडिदिने। अनि धेरै जस्तोको मरण चाहिँ कस्तो भएको छ भने त्यो त ब्रेनले काम गर्दा उहाँ आफैलाई स्वयंलाई त थाहै हुँदैन नि, मैले के गरिरहेको छु भन्ने कुरा थाहा नभएपछि मान्छे बङलाङ बङलाङ हिँडिरहने होइन, अब कतै ठोकिएर मर्ने, कहीँ नदीमा खस्ने होइन, गाडीले हानिदिने, किन थाहा हुँदैन, बाटो क्रस गर्न पनि थाहा हुँदैन, कताबाट जाने सुरै हुँदैन के, बेसुर भन्छ नि। अनि त्यसरी धेरै मृत्युको कारणहरू चाहिँ अब त्यही रोगले भन्दा नि अरू कारणले चाहिँ मर्ने भयो कि।
अब यो मर्ने रोगले, त्यो रोगले भन्दा पनि
त्यो समाजले चाहिँ एकदमै हेयको दृष्टिकोणले हेरिरहेको छ। र यसपालिको नारा पनि त्यो एटिच्युड टु डिमेन्सिया भनेको छ। त्यो भनेको चाहिँ यो जुन हाम्रो बानी बेहोरा एटिच्युड छ नि त्यसलाई चाहिँ कम गरौँ, यो जुन एउटा खालको कलङ्क छ नि होइन, त्यसलाई चाहिँ कसरी चाहिँ गर्ने, समाजलाई चाहिँ चेतना फैलाउने, धेरैभन्दा धेरै मान्छेलाई चाहिँ यो रोगका बारेमा जानकारी भएर यो चाहिँ यस्तो रहेछ, हामीले भनेको चाहिँ गलत रहेछ होइन, यो त यो रोग पो लागेको, यसलाई चाहिँ जचाउनु पर्छ।
परिवर्तन गरौँ,
ब्रेन अब हामी भनौँ न, पेट दुखे पेट जचाउँछौँ, अरू छाती दुखे छाती जचाउँछौँ, अब ब्रेन त जचाउँदैनौँ होइन।
जो शरीरका पार्टहरू बिरामी हुँदा जचाउँदैनौँ,
अब ब्रेनलाई पनि जचाउनु पर्ने के त्यो खालको चाहिँ अब ब्रेनको चाहिँ स्क्रिनिङ भन्छ के, स्क्रिनिङ भन्छ होइन, त्यो गर्नु पर्यो।
बेला बेलामा ब्रेन पनि टेस्ट गर्नु पऱ्यो भन्ने भयो।
त्यो खालको चाहिँ नेपालमा पनि आइसकेको छ। हाम्रो डक्टरहरू जस्तो पाटन हस्पिटलमै हाम्रो प्रतिनिधिहरू पनि हुनुहुन्छ, अब त्यहाँ पनि हुन्छ। अब डाक्टर निदेश सापकोटा जो यो संस्थाको पास्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन, जस्तो हाम्रो अर्को राप्तीमा हुनुहुन्छ डाक्टर रमेश कणेल, जेराटिक डक्टर हो, उहाँहरू भयो होइन, थुप्रै अरू अरू डक्टरहरू पनि हुनुहुन्छ होइन।
ओके।
अब उहाँहरूले पनि यो काम चाहिँ गर्नुभएको छ। सँगसँगै अरू संस्था, हाम्रो संस्थासँग रिलेटेड जुन तालिम प्राप्त बाहिर अन्तर्राष्ट्रिय उसमा गएर तालिम लिएर आएकोहरूले पनि यसको चाहिँ एडभाइस गर्ने, रिकमेन्डेसन गर्ने, रिफर गर्ने कामहरू चाहिँ गर्नुहुन्छ होइन। अब हाम्रो सन्दर्भमा एआरडिएसले चाहिँ के गर्यो भनेर तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। हामीले 2014देखि चाहिँ नेपाल सरकारसँग लबिङ गरेर यो नेसनल प्लान अफ एक्सन चाहिन्छ भनेर चाहिँ भनिरहेछौँ, तर अझै त्यो आइपुगेको छैन। त्यही केही पोलिसीगत कुराहरू चाहिँ भएको छ, तर नेपाल सरकारको जुन एउटा डोमेन हुन्छ नि त्यो, जस्तो ट्युबरकुलोसिसलाई अथवा अरू रोगहरूलाई जसरी जचाउने अथवा हुन्छ नि सिस्टम छ नि, त्यो सिस्टममा चाहिँ अझै अल्जाइमर डिजिज चाहिँ पुगेको छैन होइन। त्यो भित्र हाल्नु पऱ्यो। अब त्यो भित्र हाल्न किन मिलिरहेको छैन भनेर भन्नुहुन्छ भने त्यसको चाहिँ अब डिपार्टमेन्ट हुनु पऱ्यो है। अनि त्यसमा चाहिँ हाम्रो जुन मेडिकल पर्सनालिटिजहरू हुन्छ, मेडिकल को सम्बन्धित मान्छेहरूलाई चाहिँ ओरिएन्टेसन ट्रेनिङ चाहियो कि यसको चाहिँ डायग्नोसिस केयर सिस्टम होइन चाहिँ हुनु पऱ्यो। त्यो भयो उहाँहरूले बुझेन अनि बल्ल चाहिँ यो गर्ने हो। अब कतिपय डक्टर कम्युनिटीहरूलाई पनि यसको बारेमा यसको चाहिँ डेप्थ, यो त एकदम टेक्निकल कुरा हो, अहिले सामान्य हामीले भनेको जस्तो मात्रै होइन कि यसको ब्रेनको भित्र पनि यो फरक एउटै मान्छेलाई हुने कारण साइन एन्ड सिम्टम्स चाहिँ अर्कोलाई चाहिँ हुन्छ भन्ने नहुन सक्छ, फरक फरक व्यक्तिलाई फरक खालको कुरो हुन्छ।
नहुन सक्छ। ओके, फरक फरक सिन्ड्रोमहरू हुन्छ।
अनि त्यो डिमेन्सिया पनि विभिन्न खालका डिमेन्सिया छ
अब एउटा कुरा अब यहाँ जोडेँ मैले, तपाईँले अघि अल्जाइमर रोगलाई चाहिँ मानसिक रोगको रूपमा हेरिन्छ समाजमा भन्नुभयो, के फरक हुन्छ त्यो एक किसिमले?
होइन। अब यसो यहाँ चाहिँ मिसाएर कुरा गर्ने चलन छ नेपालमा होइन। अब मेन्टल डिजिजभित्रै राख्ने छ, तर मेन्टल डिजिज भन्दा पनि यो फरक होइन।
तर यो मेन्टल डिजिज चाहिँ होइन,
अब भन्न चाहिँ मेन्टल डिजिज भनेर चाहिँ किन बहुसङ्ख्यक अब मेन्टल डिजिजमा बिरामी पनि त्यत्तिकै छन्, सबभन्दा फेरि डक्टर चाहिँ एमबिबिएस डक्टर, एमडी गरेको डक्टर पनि धेरै मेन्टल त्यसैमा छन्।
त्यसमै छन्
अनि यो रोग हेर्ने डक्टर पनि होइन छँदै छैन नि, अहिले भएको उहाँहरूले नै हेरिरहनु भएको छ।
डक्टर पनि उहाँहरू नै हुन्छ छैन
अब त्यो ब्रेनभित्रकै चिज भएको उनीहरू साइकाट्रिक होइन, त्यही डाक्टरहरूले हेरिरहनु भएको छ भन्नाले अब त्यो भन्न पनि मिलेन होइन।
क्षेत्रमा।
अब हामी कहाँ जुन चिज जुन एउटा प्रोफेसनल ऊ छ नि, त्यो त अब मेरो रिक्वेस्ट चाहिँ नेपाल सरकारलाई चाहिँ एमबिबिएस गरेका मान्छेहरूलाई चाहिँ यसै यो जेराटिक अथवा अल्जाइमर डिजिजमै पढ्न पठाइदिएर, किन हरेक वर्ष 10 जनालाई पढ्न पठाइदियो भने त अब 10 वर्षमा त धेरै चाहिँ डक्टरहरू उत्पादन हुन्छ नि, एमडी डक्टरहरू तयार हुन्छ नि। यो ब्रेन डिजिज हो होइन,
भनेपछि अहिले हाम्रो देशमा चाहिँ सीमित हातमा गनिन सक्ने डक्टर हुनुहुन्छ यो विषयमा, तर पाँच एउटै हातमा अट्ने डक्टर हुन्छ, तर उहाँहरूले पनि कति रूपमा अब राम्रो गर्नुभयो।
एउटै एउटै यो भित्र अट्छ, यो दुईटामा पनि छ होइन। उहाँहरूलाई त एकदम सल्युट गर्नुपर्छ, जे गर्नुभएको छ उहाँहरूले राम्रै गर्नुभएको छ। उहाँहरूको फेरि तालिम लिएर त्यही 1 इयर भए पनि पढेर होइन, यसलाई चाहिँ प्राथमिकता दिएर
अब एउटा कुरा मलाई यहाँ अलिकति त्यहाँ पनि त्यो डक्टरको विषयमा चाहिँ त अब हाम्रो नेपाल सरकारले डक्टरलाई उत्पादन गर्नुपर्छ, त्यो किसिमको अध्ययनको लागि चाहिँ फोर्स जे होस् एउटा मेकानिजम बनाउनु पर्यो होइन राज्यले, त्यो कुरा त छँदैछ, राज्यको पाटोमा गरिने कुरा छँदैछ। तपाईँ पनि यो एआरडिएसको महासचिव भएको नाताले गर्दा तपाईँले एउटा राज्यसँग लबिङ गर्ने मात्र काम हुन्छ कि समाजसँग तपाईँको कोर्डिनेसन गर्ने काम पनि हुन्छ?
होइन। अब समाजमा उठेको जस्तो भनौँ न, समाजमा त धेरै कुराहरू पुऱ्याउन बाँकी नै छ। जस्तो अब तपाईँ एउटा माध्यम बन्नुभयो आज होइन, त्यस्तै गरी मैले चाहिँ अब यो 10औँ वर्षदेखिबाट चाहिँ मेरा धेरै इन्टरभ्यूहरू पनि छन् होइन सोसियल मिडियामा होइन, यो भनि नै रहेको छु। तर फेरि भनेर केही भएन भनेर भन्न छोड्ने होइन नि त। आज आइपुगेँ होइन, वर्षको एक दिन मात्रै म कराउने होइन। सेप्टेम्बर महिनामा चाहिँ दीपक अर्याल बढी कराउँछ भन्नुहुन्छ, स्वाभाविक हो। म देशभरका विभिन्न मिडियाहरूमा बोल्छु, तर त्यो बाहेक पनि म बोलिरहेको हुन्छु। त्यो बाहेक हाम्रो राष्ट्रिय मानवाधिकार आयोगसँग पटक पटक हाम्रो यही विषयमा डायलग हुन्छ। अब यो सिनियर सिटिजनसँग रिलेटेड डिजिज भयो होइन, अनि किन यो मुद्दा त त्यतातिरबाट जान्छ। अब यो मुद्दा यतापट्टि कस्तो छ नि, ज्येष्ठ नागरिकको मन्त्रालय पनि छ, त्यसले पनि हेर्छ, तर त्योभन्दा पनि यो चाहिँ ठ्याक्कै मेडिकल मुद्दा हो के, यो चाहिँ स्वास्थ्यसँग
छ यो ज्येष्ठ नागरिकलाई लाग्ने एउटा मेडिकल रोग हो, तर त्यो यो चाहिँ मेडिकल मुद्दा हुनुपर्छ भन्ने तपाईँहरूको धारणा छ,
रोग हो। अब होइन, यो चाहिँ स्वास्थ्य मन्त्रालयले नै बढी चाहिँ हेर्नु पर्यो, किनकि पोलिसी त जुन सर्भिस दिने त स्वास्थ्य मन्त्रालयले हो नि त।
हेर्नुपर्छ भन्ने धारणा छ। हो
यतापट्टि यो ज्येष्ठ नागरिक तथा महिला बालबालिका मन्त्रालयले त यसको त केही पनि त्यस्तो त ट्रिटमेन्टको उसमा त केही छैन नि, यो त जस्ट एउटा लबिङ एउटा ऊ मात्रै संस्था हो होइन। त्यो हुनाले दुईवटा क्रस कटिङ इस्यु पनि भयो, यो दुईवटा मन्त्रालय भन्नाले अलिकति अप्ठ्यारो पनि किन भयो भन्दाखेरि यो चाहिँ ज्येष्ठ नागरिकको मुद्दा भनेर ज्येष्ठ नागरिक मन्त्रालयले अलिकति उ गरे जस्तो भयो, तर मुद्दा त्यताको भए पनि यो चाहिँ स्वास्थ्यसँग चाहिँ रिलेटेड भयो भनेपछि स्वास्थ्य मन्त्रालयले नै यसलाई चाहिँ प्राथमिकता दिएर चाहिँ लैजानु पर्यो होइन।
हो
अब यो मैले अघि भने चाहिँ नेसनल प्लान अफ एक्सन चाहिँ यस डिमेन्सियाको भयो भने चाहिँ त्यो राम्रो हुन्थ्यो। अझ चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो 7वटा प्रदेश छ होइन, यसको लागि चाहिँ यो केयर सिस्टमको लागि खोइ त कहाँ छ, यो त्यो भएको बिरामीहरूलाई राखेर उपचार गर्ने ठाउँ कहाँ छ त भन्दा छैन होइन, छैन छैन।
राज्यले त्यो बनाउन सकेका छन्,
त्यति मात्रै होइन, एउटा त म अल्जाइमरको डिजिजको हिसाबले अथवा डिमेन्सियाको हिसाबले चाहिँ त्यो एउटा केयर होम चाहिँ चाहिन्छ, राज्यले नै दिनु पर्यो होइन, राखिदिनु पर्यो। किनभने यतापट्टि मौलिक हकमा स्वास्थ्यको अधिकार ऐनमा चाहिँ प्रदत्त गरिदिने र अर्कोतिर त सामान्यभन्दा सामान्य चाहिँ ऊ पनि एउटा बाँच्न पाउने अधिकार अथवा होइन जाँच्न पाउने अधिकार भनौँ, मलाई चाहिँ डिमेन्सिया छ कि छैन अथवा मेरो के हो अवस्था भनेर चाहिँ सिनियर सिटिजनहरूले नपाउने एउटा त्यो भयो।
अधिकार पनि नदिने।
त्यो सँगसँगै ज्येष्ठ नागरिकको हिसाबले भन्दाखेरि ज्येष्ठ नागरिकको लागि छुट्टै एउटा एकीकृत सेवा दिने चाहिँ हस्पिटल हुन्छ, जस्तो महिलाको चाहिँ प्रसुति गृह भएको जस्तै नेसनल लेभलमा एउटा त छ नि त।
जे होस् एउटा तपाईँले चाहिँ तपाईँहरूले अहिलेसम्म राज्यसँग माग गरिरहनु भएको भनेको एउटा हस्पिटल छुट्टै हुनु पर्यो ज्येष्ठ नागरिक जो अल्जाइमर रोगको लागि चाहिँ हस्पिटल र विज्ञहरूको चाहिँ राज्यले व्यवस्थापन गर्नु पर्यो र भन्ने कुराहरू चाहिँ तपाईँहरूको अहिले प्रमुख माग भयो भने। अब एउटा कुरा चाहिँ मैले तपाईँसँग अहिले यतिन्जेल कुरा गर्दा मलाई के महसुस भयो भने हामीले यो रोगको विषयमा चाहिँ पाठ्यक्रममा राख्न सक्यो भने पनि अझ राम्रोसँग बुझाउन सकिन्छ होला जस्तो लाग्यो। बच्चा जुन हुन्छ नि स्टुडेन्ट 9, 10 यस्तो स्टुडेन्टहरूलाई पनि यो सामान्य जानकारी त हुन्छ नि त। उसले जो हाम्रो मेन भनेकै हाम्रो घरमा पुग्ने भनेको शिक्षाबाटै हो। एकदमै हामी प्रत्येक घरमा यो शिक्षा पुग्नु पर्यो।
सही छ।
राज्यले गर्ने भनेको नि प्रत्येक घरमा पुर्याउने हो, तपाईँको संस्थाले गर्ने भनेको नि प्रत्येक घरमा एउटा बिरामी त अवश्य नै हुन्छन्। बुढौलीमा लाग्ने रोग हो, कोहीलाई न सामान्यतया भनौँ न, सामान्यतया बुढौलीमा लाग्ने रोग हो।
सामान्यतया भनौँ न, सामान्यतया हुन्छ नि। अब हामी कहाँ फेरि एउटा तथ्याङ्क के छ भन्दाखेरि हामीले चाहिँ अब जस्तो WHO एडिआईले चाहिँ यो खालको चाहिँ नेपालमा छ भनेर चाहिँ त्यो खालको स्याम्पलिङ गरेको छ होइन।
हजुर,
तर नेपाल सरकारको वार्षिक प्रतिवेदनमा मैले हेरेँ भने हेरेको चाहिँ के के लेखाएको छ भन्दाखेरि जम्मा 300 भनेको छ भनेपछि त्यो त ग्याप भयो नि त। यो कसरी भयो यस्तो भन्दाखेरि त्यो उनै पुगेको छैन के, डक्टर कम रिसर्चै पुगेन, अथवा भनौँ न 80% मान्छे त त्यो रोगै थाहा नपाइकन मर्छन्, थाहा डायग्नोसिसै हुँदैन।
रिसर्चै पुगेको छैन। ओके। घर घर परिवारलाई पनि थाहा हुँदैन, उनीहरूले बिहेभियर पनि अब राम्रो हुने भएन।
अब भनेपछि त्यही कुराले जस्टिफाई गर्छ नि त।
अब जे झन्झटै हुन्छ नि त, अब यो बिर्सिँदै जान्छ, परिवारलाई धान्न पनि त गाह्रो हुन्छ होइन। त्यहाँ अब एउटा सपोर्ट अब
हो, तपाईँले परिवारको कुरा उठाउनु भने यो सबभन्दा महत्त्वपूर्ण कुरै यही हो क्या।
हो, यसमा चाहिँ अलिकता चर्चा गर्नु।
एउटा परिवारले जुन एउटा बिरामी त्यो घरभित्र छ भने यति बर्डन हुन्छ। अब हामी कहाँ सिस्टम के छ भन्दाखेरि हाम्रो त यो हाम्रो सनातन जुन चलिरहेको चाहिँ आफ्नो बाबुआमाले त हामी आफै हेर्ने हो नि त होइन।
हो, हेर्छौँ,
तर के हुन्छ भने त्यो छोरा बुहारीले चाहिँ त्यो उपचार गर्नै सक्दैन कि एउटा त महँगो होइन, अर्को चाहिँ उहाँहरूको जुन सेवा गर्नुपर्ने नि
छोड्नै मिलेन एकचोटि एकजना।
त्यो एकजना त स्ट्यान्ड बाई रहनुभयो, त्यो एउटाले त्यो बस्दा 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 ऊ आफै डिप्रेसनमा जान सक्छ क्या।
हो,
त्यो हुनाले केयर गर्ने मान्छेलाई पनि गाह्रो छ।
गाह्रो छ।
भनेपछि यो चाहिँ राज्यले चाहिँ यसको चाहिँ उल्लेख दिनु पऱ्यो क्या। जुन परिवारको कुरा तपाईँले ल्याउनु भयो साह्रै एकदम एकदम घतलाग्दो कुरा हो। यही चिज चाहिँ जुन घरको परिवारमा यो भएको छ उहाँहरूलाई मात्रै थाहा छ यसको पीडा होइन।
हो, एकदमै।
अब अरू बाँकी रहेकोलाई त यो संसारै के हो त्यो पनि रोग हो र भने जस्तो लाग्छ। जसको घरमा परेको छ उसलाई त 100% परेको छ नि यसको पीडा होइन। त्यो घर परिवारमा यति डिस्टर्बेन्स हुन्छ कि अब हामीले हेर्दाखेरि चाहिँ सामान्य बाहिरबाट हेर्दा चाहिँ के हुन्छ भने ए आफ्नो बुवा आमालाई हेरेन अब यसो गर्यो भन्ने हुन्छ। त्यहाँ फेरि दुईवटा विकल्पहरू पनि छन्, किनभने त्यो ब्लेम लगाउने कुराहरू पनि छन् कि अब अनि त्यो परिवारलाई अब जागिरै छोडेर कतिपयले चाहिँ आफ्नो जागिरै छोडेर बुवा आमाको एउटा मातृत्व होइन पितृत्व त हुन्छ नि, माया प्रेम हुन्छ नि, त्यसले गर्दा चाहिँ स्याहारेर बसेको पनि हुन्छन् होइन।
छोडेर बस्नुपर्ने हो, स्याहार्नुपर्ने अवस्था।
अब कतिले चाहिँ फेरि कस्तो भने हेको दृष्टिले घरभित्रै थुनेर एउटा लट्ठ्याउने खालको औषधि खुवाइदिएर बिहान खुवाइदियो, दिनभरि त्यत्तिकै बेलुका खुवाइदियो, त्यसरी पनि उहाँहरू चाँडै नै डेथ भएको पनि छन्।
साह्रै हेको दृष्टिकोणले।
हामीले चाहिँ अब त्यो अनुगमनको क्रममा होइन, तर त्यो परिवारको चाहिँ बर्डन भएको हुनाले राज्यले पनि ठाउँ ठाउँमा सेन्टरहरू के राखिदियो भने चाहिँ कस्तो भने त्यहाँ लगेपछि केयर होमहरू चाहियो, केयर टेकरहरू।
जस एक किसिमको केयर होम चाहियो। ओके,
हामी चाहिँ जस्तो
तालिम प्राप्त केयर टेकरहरू दिनु पर्यो।
तालिम प्राप्त अब केयर होम पनि चाहियो, केयर टेकर पनि चाहियो क्या। हामी क्या नर्सिङको पढाइ हुन्छ, केयर टेकरको पढाइ हुँदैन होइन। केयर टेकरको पनि पढाइ हुनु पऱ्यो, यो कोर्स अफ स्टडी बनाउनु पऱ्यो होइन, पाठ्यक्रम बनाएर त्यसलाई विकास गरेर चाहिँ हाम्रो जनशक्तिलाई, ह्युमन रिसोर्सलाई चाहिँ डेभलप गर्नु पऱ्यो होइन। भएका नेपाल सरकारको सम्बन्धित जुन कर्मचारीहरू हुनुहुन्छ, हेल्थ प्रोफेसनलहरू, उहाँहरूलाई पनि यो खालको चाहिँ तालिम दिनु पऱ्यो।
ट्रेन गर्नु पर्यो।
ट्रेन गरिसकेपछि यसको डेटा पनि बढ्छ क्या। डेटा भनेको आउने मान्छे चाहिँ ए यो रहेछ भनेर त्यो रेकर्डमा त आउँछ नि त। हस्पिटलसम्म अथवा यो पब्लिक सेन्टरहरू हुन्छ, हेल्थ सेक्टर पिएचसीहरूसँग पुगेको मान्छेहरू त डायग्नोसिस नभए पनि थाहै हुँदैन नि त। त्यत्तिकै
भनेपछि त एउटा के चाहियो भने जहाँ एउटा हस्पिटलमा एउटा डेस्क उहाँहरूकै लागि चाहियो होइन, जे होस् भनौँ न एउटा काउन्सिलिङ चाहियो जस्तो लाग्यो मलाई।
अब भनौँ न म चाहिँ एउटा अल्जाइमरकै मात्रै भनेर पनि सेक्टर वाइज गर्नुभन्दा पनि एजिङ पिपुल हुन्छ नि, बढ्दै उमेर गएकाहरूको लागि ठुलो समस्या छ नेपालमा।
हो हो,
नेपालमा सङ्ख्या बढ्दो छ, जस्तो सेन्टर यो डेटा हेर्ने हो भने अब हामीले 10% भनेर भनिरहेछौँ होइन। नेपालको झन्डै अब 3 करोड 2 करोड 95 जनसङ्ख्याको हिसाबले हेर्दाखेरि 30 लाखको जनसङ्ख्या भयो।
अब त्यो त फेरि त्यसमा
अब यो सङ्ख्या चाहिँ 2050सम्म त बढ्छ होइन।
बढ्छ एकदमै डेफिनेटली,
झन्डै हाम्रो तथ्याङ्कले हामीले त्यो गरेर हेर्दाखेरि के छ भने 55 लाखको हाराहारीमा चाहिँ ज्येष्ठ नागरिक हुने चाहिँ अबका दिनहरूमा देखिन्छ।
दिनहरूमा देखिन्छ।
यो बढ्दो जनसङ्ख्यालाई र उहाँहरूलाई लाग्ने मल्टी डिजिज के, यो अल्जाइमर मात्रै होइन, अरू डिजिज पार्किन्सन भयो होइन, यो चाहिँ ब्रेन डिजिज बाहेक अरू डिजिज पनि हार्टको प्रब्लम, किडनीको प्रब्लम, थुप्रै मल्टी डिजिज होइन।
ओके, अँ, अँ,
अब यो अघि मैले भने मधुमेह होइन, डायबिटिज, यस्ता धेरै रोगहरूबाट आक्रान्त हुन्छ। तर उहाँहरूलाई त्यो सर्भिस दिने एउटा सेन्टर त्यस्तो चाहिँ चाहियो कि एकीकृत सेवा दिने ठाउँ भयो भने पनि, र त्यो एकीकृत सेवा दिने ठाउँमा चाहिँ यो अल्जाइमर डिमेन्सियाको पनि एउटा बेसिक नलेज ट्रेनिङबाट पनि त दिन सकिन्छ हेल्थ प्रोफेसनलहरू।
उम्, उम्। अझ सजिलो हुन्छ। त्यो चाहिँ ट्रेनिङ पनि दिनु पर्यो, परिवारलाई पनि यो विषयमा चाहिँ जानकार गराउनु पर्यो।
अनि हरेक हरेक घर घरमा पनि यो कुरो चाहिँ अब होइन, अब मिडिया सोसियल मिडियाबाट यसरी पनि जान्छ।
अँ, अँ,
र पहिलाको भन्दा अब जस्तो मैले सुरु गर्नुभन्दा अहिले त धेरै नै मान्छेहरूलाई ए बिर्सने रोग अथवा अल्जाइमर भनेर भन्छन्, तर त्यो भित्र चाहिँ अब कति अझै
थाहा भएको अवस्था छ। अँ, उम्। अब मलाई यहाँ चाहिँ तपाईँले थाहा भएको भन्ने कुरामा चाहिँ अलिकति अब यसमै काम गरिरहनु भएको भन्दा सहर र गाउँमा चाहिँ कस्तो किसिमको परिवर्तन पाउनुभयो रोगप्रति भनौँ न? सहरका मान्छेलाई त केही थाहा होला, गाउँमा त अझै पनि थाहा नहुन सक्छ।
होइन कति छ।
कसो के भिन्नता पाउनुभयो अलिकति सोध्न मन लाग्यो।
जस्तो हामी अब फिल्ड भिजिटमा जान्छौँ होइन, अब कहिलेकाहीँ तालिम पनि हाम्रो चाहिँ टिमै छ, तालिममा कहिले कता जाने कहिले कता होइन, लोकल एनजिओहरूले चाहिँ ल न हाम्रो ठाउँमा पनि यस्तो समस्या छ आइदिनुहोस् भन्ने ठाउँमा हामीले चाहिँ अब पैसा नलिकन हाम्रो चाहिँ टेक्निकल सर्भिस चाहिँ हामी दिन्छौँ होइन।
तपाईँ त डुलिरहनु भएको छ, फिल्डमा हिँडिरहनु भएको। अँ,
अनि त्यो चाहिँ हाम्रो दायित्व पनि हो, हामीले त्यो गर्ने हाम्रो चाहिँ त्यो म्यान्डेटरी पनि हो होइन।
त्यो जस हो।
अब मेरो काम त त्यो कोअर्डिनेसन गर्ने होइन, कहाँ कसैले चाहिँ अफर गर्यो भने ल हाम्रो ठाउँमा चाहिँ हाम्रो जिल्लामा चाहिँ यो चिज गरिदिनु पऱ्यो भने त्यो टोली नै लिएर जान्छु म।
जस तपाईँहरूले चाहिँ त्यो अफर गरे भने तपाईँहरूले चाहिँ त्यो ठाउँमा गएर आफ्ना संस्थाको प्रतिनिधित्व गरेर त्यो कुराहरूलाई चाहिँ एउटा इन्फर्मेसनको रूपमा चाहिँ गएर इन्फर्मेसनहरू र त्यो सम्बन्धी जानकारी दिन्छौँ।
हाम्रो टेक्निकल टिम नै गएर सामान्य जस्तो मान्छेहरूलाई, सामान्य मान्छेहरूलाई राखेर पनि हाम्रो साइन एन्ड सिम्टम्स भन्छ नि, यस्तो यस्तो चाहिँ लक्षण चिन्हहरू भयो भने चाहिँ यो रोग हो, तपाईँहरू चाहिँ हेल्थ सेन्टर अथवा फलानु ठाउँमा यो ठाउँमा चाहिँ जान सक्नुहुन्छ, सम्पर्क राख्न सक्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो भन्छौँ भने त्यसको चाहिँ अब खानपानकोदेखि लिएर केयर सिस्टमको कुराहरू होइन, खास गरी छोरा बुहारीहरू, किनभने बाबुआमालाई हेर्ने भने त छोरा बुहारी होइन, छोरी होइन, अब परिवारले हेर्ने।
हो, घरका परिवारले हेर्ने भयो, सदस्यहरूले।
अब परिवारको लागि चाहिँ अघि तपाईँले भनेको थिएँ नि त्यो बर्डन छ, त्यो हुनाले राज्यले चाहिँ अलिकति फेसिलिट गर्नुपर्छ। इक्विपमेन्टहरू जस्तो मान्छेहरूलाई त्यो बानी पार्नुपर्छ, त्यो उपकरणहरू चाहिन्छ, किन ज्येष्ठ नागरिकहरूलाई चाहिँ गाह्रो हुन्छ नि, उहाँहरू सुतिरहनुहुन्छ, उठाउने कसरी होइन, खुवाउने कसरी होइन, हिँडडुल कसरी, अब टोइलेटको कुरो हुन्छ होइन, खाइसकेपछि त ऊ हुन्छ, त्यस्तो खालको व्यवस्थापन होइन, त्यसको खालको चाहिँ सामग्रीहरू जरुरी छ कि त्यो, किन हिजोको जस्तो अवस्था होइन होइन।
छैन।
अनि अब अहिले किन त्यो हाम्रो चाहिँ एउटा चाहिँ त्यो एउटा पुरानै सिस्टम छ कतिपय ठाउँमा होइन, थाहै छैन। जस्तो अझ हामी कहाँ चाहिँ कस्तो खालकोसम्म आएको छ भन्दाखेरि इमेल हो, कतिले त इमेलबाट गर्नुहुन्छ। यो हिमाली क्षेत्रमा पनि यो अल्जाइमरको चाहिँ धेरै चाहिँ समस्या रहेछ होइन। त्योतर्फ हामी गएर त्यहाँ अनुसन्धान गरेर थप गर्नै पाएको छैन। फेरि एउटा संस्थाले यो सबै गर्ने कुरो पनि होइन, हामीले त नेपाल सरकारलाई झकझकाउने हो होइन।
राज्यको दायित्व पनि हो।
प्यारलल्ली जस्तो तपाईँ नेपालमा कस्तो नि सरकारले नि प्राथमिकता दिँदैन कि, किन दिँदैन भन्दाखेरि हामीले कैयौँचोटि अब स्वास्थ्य सचिवज्यूहरू मन्त्रीज्यूहरूलाई चाहिँ यो कुरा चाहिँ अवगत गराउँछौँ, उहाँहरू चाहिँ यो कुरा सुनिसकेपछि
भोलि उहाँलाई पनि त्यो रोग लाग्न सक्छ नि होइन?
लाग्छ।
त्यो त रोगले त मान्छे
अहिले पदमा हुनेलाई, हिजो पदमा हुने पनि अहिले छन्।
हो।
नेपालको जस्तो नेपाली सेनाको मैले नाम लिइनँ, नेपाली सेनाको उच्च पदस्थ व्यक्ति कहीँ एउटा कहीँ हुनुहुन्छ, नेपाल सरकार सचिवहरू हुनुहुन्छ, तर उहाँहरू त पदमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ गर्नु भएन अथवा आवाज उठाए पनि हुन्छ नि।
न हुनुहुन्छ।
अहिले भएका सचिवहरूले पनि ल यस्तो सिरियस इस्यु हो, सबै मान्छे अब बुढो हुने हो, दिपाजी तपाईँ पनि बुढो हुने हो होइन, अब तपाईँ बच्चा त हुनुहुन्न, कोही पनि हुँदैन होइन, मान्छे त बढ्दै जाने हो नि त।
सबै बुढो हुने हुँदैन। हो,
त्यो बढ्दै जाँदाखेरि चाहिँ रोगहरू चाहिँ पनि आस्ते आस्ते समात्दै जान्छ।
जान्छ एकदमै।
त्योभन्दा अरू रोगहरू त ल उपचार गर्न सकिएला, किडनी फेर्न सकिएला अथवा कलेजो ट्रान्सप्लान्ट गर्न सकिएला।
जसको यसको त
यो रोग हेर्नु सामाजिक प्रतिष्ठाको कुरो छ क्या। यो रोग लागेपछि हिजोसम्म जस्तो एकदम ऊ चाहिँ सम्मानित होइन, पूर्व फलानो पूर्व फलानो, एकैचोटि के हुन्छ भन्दा एकैचोटि हुँदै त्यो समाजमा त्यो खालको के अब हेरेको दृष्टिकोणले ए फलानु त्यस्तो त्यसो भन्नु पनि हुँदैन किन, तर समाजमा त्यो छ, त्यो चिजलाई हटाउनु पऱ्यो कि हामीले मिडिया क्याम्पेनिङ गरेर हुन्छ कि कसरी हुन्छ कि यो चिजलाई हटाएर ल यो त जसलाई पनि हुनसक्छ, जसले आज हेरेको दृष्टिकोणले हेरेको छ उसैलाई पनि हुनसक्छ, जो अहिले पदमा हुनुहुन्छ र जसले काम गरिरहनु भएको छैन उहाँहरूलाई पनि हुनसक्छ।
लुकाएर राख्ने डाउनमा जान्छ। त्यो पनि हुँदैन। तर यो हो हो होइन, त्यो त एक भोलि जसलाई पनि हुनसक्छ यो रोग त भन्ने कुरा त जसलाई पनि जहाँ जतिखेर पनि लाग्न सक्छ।
एकदम एउटा एकदम प्रोफेसनल अब भनौँ प्रोफेसर एउटा टियुको इङ्ग्लिस डिपार्टमेन्टको एकदम दार्शनिक कुरा गर्ने, उहाँलाई पनि बिचरा उहाँलाई पनि भयो होइन, बिचरा त नभनौँ शब्द, किनभने उहाँलाई पनि भयो होइन।
तर यो राम्रो
अब शब्द कोइन पनि विचार गर्नु पऱ्यो कि होइन, सबै चिज रेस्पेक्ट गर्नु पऱ्यो कि हरेक चिजमा।
हो।
यो राइट टु हेल्थ भन्ने कुरो छ नि, त्यो चाहिँ चाहियो
अब यो रोग अलिकति मलाई अलिकति अझै पनि मलाई यो एकदमै जान्न र एकदम मन लागेको कुरा, यो रोग जसलाई पनि लाग्ने भयो, जहाँ जसरी पनि लाग्ने भयो, लाग्दाखेरि समाजले यसलाई अझै पनि स्वीकार्न सकेको अवस्था छैन। कतिपय अवस्थामा चाहिँ लुकाउने, घरमै थुनेर राख्ने, घरमै अब बुढापाकालाई नभन्ने, किन भन्ने प्रतिष्ठाको कुरा हुन्छ भन्ने कुरा बाहिर निस्किन नदिने होइन।
नभन्ने
यो अब निस्केर पनि उहाँहरूलाई पनि एउटा एक किसिमको गाह्रो, एउटा फ्यामिलीलाई पनि हुने भएको अघि हामीले कुरा प्रसङ्ग निकालिसक्यौँ। पछिल्लो समय तपाईँ विदेशतिर पनि यही कुरामा अध्ययन भनौँ, अध्ययनको भ्रमण वा जानुभयो,
होइन। हामी विदेश भनेको त यही जुन हाम्रो अब मिटिङ हुन्छ नि, रिजनल मिटिङहरू
होइन, जे भए पनि जाँदाखेरि देख्नुभयो होला त्यहाँको राज्य प्रणालीले कस्ता किसिमका योजनाहरू गर्दा रहेछन् र हाम्रो देशमा किन त्यो हुन सक्दैन, त्यो कुराहरूलाई पनि अलिकता के गर्नुपर्ने देखियो।
एकदम।
एक किसिमले हामीले राज्यसँग हामीले चाहेका कुरा के, हामीले पनि त्यही कुरालाई चाहिँ विदेशमा त्यही केयर होमकै राखिनुहुन्छ भने हामी पनि त्यस्ता किसिमका केयर होमको विकल्पहरू किन नखोज्ने, यस्ता कुराहरूमा चाहिँ राज्यले के गर्न सक्छ भन्ने कुरा टु the point, त्यहाँ यस्तो थियो, यो कुराहरूलाई पनि हामीले हाम्रो देशमा अवलम्बन गर्न सक्छौँ है भनेर टु the point भन्नुपर्दा तपाईँले
अब यो प्रश्न तपाईँले होइन, अहिले मैले धेरै इन्टरभ्यू दिएको मध्ये अहिलेसम्म नसोधिएको प्रश्न हो यो होइन। अरू देशमा कस्तो छ होइन, कसरी गरेको छन् भन्ने कुरामा चाहिँ अब रिजनल मिटिङहरूमा अब हाम्रो कहिले म, कहिले मेरो प्रेसिडेन्ट, कहिले अरू होइन प्रतिनिधिहरू चाहिँ गइरहेको हुन्छ र हाम्रो फेरि त्यो आइसकेपछि सेयरिङ हुन्छ होइन।
हो जानुहुन्छ।
अब म पछिल्लो समय गएको भनेको श्रीलङ्का गएको, अब यो साउथ एसियाका सबै कन्ट्री, एसियन कन्ट्रीहरूको, अब जापानको भनौँ होइन, अब चिनको, अब कोरियाको, सबैतिरबाट आएको, अब इन्डोनेसिया, अब यही नजिकको छिमेकी भारत, पाकिस्तान, बङ्गलादेश, सबै होइन, सबैको चाहिँ प्रतिनिधिहरू आएर हामी त्यहाँ छलफल गऱ्यौँ होइन यो रोगको बारेमा व्यापक।
ओके, एसियन कन्ट्रीहरूमा ओके।
अब अहिले चाहिँ के छ भने विश्वमै यसको चाहिँ चर्चा, जस्तो डब्लुएचओले एडिआईले चाहिँ व्यापक चर्चा गर्छ अहिले पनि। तपाईँले अब त्यहाँ चाहिँ हेर्नु, यो त ठुलो, अब गरिब राष्ट्रमा
यो एउटा गाह्रो हुन सक्ने रोग हो नि त, यो समाजलाई नै सबैलाई गाह्रो पराउने रोग भएको कारणले होला, औषधि पनि छैन।
चाहिँ थाहा नभएर मरिरहेछन्, किन यसको उनै छैन। धनी राष्ट्रहरूमा चाहिँ कस्तो थाहा भएर करोडौँ मान्छेहरू चाहिँ पीडित छन् कि एभ्री 3 सेकेन्डमा एकजनालाई रोग लागिसकेको हुन्छ।
तर हो
किन 7 खर्बको चाहिँ हाम्रो जनसङ्ख्या छ विश्वमा।
सङ्ख्या छ विश्वभरि, हो
तपाईँसँग कुरा गर्दा गर्दै यहाँ कतिजनालाई रोग लागिसक्यो है होइन।
हो एकदमै।
भनेपछि यस्तो रोग हो यो, यति महँगो पनि हो र एकदम खतरनाक रोग पनि हो होइन। त्यो भएको हुनाले यसलाई प्राथमिकता चाहिँ अहिले बढी चाहिँ यसको चर्चा परिचर्चा भएको कारण त्यो अघि तपाईँले भने जस्तो जापानमा कस्तो छ भन्दाखेरि उनीहरूले चाहिँ हरेक घरमा चाहिँ को मान्छे बस्छ, कस्तो छ, एजिङ पिपुललाई चाहिँ प्राथमिकता दिन्छ क्या। अनि उनीहरूको चाहिँ रेगुलर चेकअप गर्ने, हामी कहाँ त सिस्टम छैन नि, कोही राज्यको
आफू स्वयं गएर म चेकअप गर्ने हो भने मात्र चेक हुन्छ। प्रत्येक अब ओल्ड पिपललाई घरमा गएर चेक गर्ने भने त हाम्रो राज्यको पोलिसीमै छैन, अब पोलिसीमै ल्याउन सकेको छैन किनभने हाम्रो
छैन होइन, राज्यको प्रणालीभित्र भइदिएर जाउँ भने पनि छैन नि होइन।
छैन एकदमै
त्यो हुनाले त अरू देशमा त अब बजेटै छुट्याउँछ। हाम्रो जस्तो संस्थालाई, जस्तो त्यही कोरियाको हेर्ने भने ठुलो बजेट के, ठुलो ठुलो बजेट चाहिँ छुट्याइदिएको हुन्छ एआरडीएस जस्तो संस्थालाई।
त्यसमा छुट्यो ओल्ड पिपल त्यो
अब हामी कहाँ त छैन, त्यो कन्सेप्टमै छैन होइन, कन्सेप्टमै छैन त्यो।
खोज्न जानुपर्छ, खोज्न जाँदा पनि पाइँदैन, कन्सेप्टै छैन।
त्यसरी चाहिँ एउटा किन प्यारलली चाहिँ त्यो यो चाहिँ पब्लिक सेन्ट्रिक नै छैन नि त हाम्रो राज्य भन्दा चाहिँ डेमोक्रेटिक हो, संविधानमा चाहिँ अब लेखेर चाहिँ प्रदत्त गरेको छ, तर जनतालाई पिपुललाई चाहिँ फेसिलिटी दिनुपर्छ भन्ने चिजहरू चाहिँ छैन कि। त्यो किन छैन भन्दाखेरि अब त्यो त्यहाँ त्यो मान्छे पुग्नु पऱ्यो नि त जो पोलिसी मेकरहरू, राष्ट्रिय योजना आयोगले चाहिँ त्यो कुरालाई आत्मसात गर्नुभयो, त्यहाँ बस्ने मान्छेले बुझ्नु पऱ्यो कि यो डिजिजको बारेमा पनि यसले चाहिँ कति हानि गरिरहेछ, कति पैसा खर्च हुन्छ, पब्लिकको पैसा खर्च हुने, राज्यकै पैसा खर्च हुने हो।
हो।
अब हुनेले चाहिँ उपचार गराइरहेको हुन्छन् होइन, बाहिर लगेर पनि हुन्छ, बाहिर औषधि मगाएर पनि हुन्छ, डिटोरेट हुन दिँदैनन्, यसको औषधि पनि महँगो छ होइन।
गर्छन्।
सामान्य मान्छेले परिवार पाल्नै धौधौ छ भने औषधि किन कसरी खुवाउने, के राज्यले दिनु पर्यो होइन?
भनेपछि एउटा हेल्थ त भनेको राज्यको दायित्वको कुरा पनि हो होइन। अब ओल्ड एजहरूलाई चाहिँ हामीले
प्रोग्राम र पोलिसिजभित्र चाहिँ नेपाल सरकारले हालेर चाहिँ यसको चाहिँ गाउँ गाउँमा जहाँ जहाँ हाम्रो चाहिँ हेल्थ मिनिस्ट्रीको सिस्टम छ त्यो सिस्टमभित्र हालिदिनु पऱ्यो, मेरो एउटा रिक्वेस्ट होइन। त्यो भइसकेपछि त्यहाँबाट स्क्रिनिङ भएर अथवा फलानु हो भने रेकर्डमा आउँछ। जस्तो भनौँ न, कसैलाई चाहिँ यो रोग छ भन्यो भने त स्वास्थ्यको चाहिँ यो जिल्लामा टिबीको चाहिँ यति जनसङ्ख्या छ भनेपछि त्यो त डेटा त आउँछ नि।
डाटा निकाल्न सक्नु पर्यो, हो, रिसर्च गर्नु पर्यो,
त्यस्तै चाहिँ अल्जाइमर डिमेन्सियाको पनि आउँछ क्या होइन। त्यो आइसकेपछि किनभने त्यसको लागि चाहिँ अब प्रोग्राम पोलिसीभित्र त्यो हाल्नु पऱ्यो, अनि भएको जनशक्तिलाई चाहिँ ट्रेन गर्नु पऱ्यो, मेन पावर कि तालिम दिनु पऱ्यो होइन।
त्यो गर्नु पर्यो।
त्यो संयन्त्र बनाउनुपर्छ। मैले अब काइन्डली रिक्वेस्ट चाहिँ नेपाल सरकारलाई पहिला पनि गरेको, अहिले पनि गर्छु। अहिले त यङ हेल्थ मिनिस्टर हुनुहुन्छ होइन, उहाँलाई कति थाहा छ थाहा छैन, मलाई थाहा छैन होइन। अब सायद तपाईँले फेरि यो विषय किन यो महिनाभरि तपाईँ गफ गर्नुहुन्छ होइन।
उहाँसँग अब कुरा लिएर जानु पर्यो।
अब प्रदीप पौडेल हुनुहुन्छ अहिलेको स्वास्थ्य मन्त्री, उहाँलाई बोलाउनुहोस्, के छ त यो रोगमा तपाईँ भन्नुहोस् होइन।
हो
अनि उहाँ जस्तो यङहरूको पनि दायित्व हो होइन।
हो, उहाँहरूले सुन्नुपर्छ अहिले चाहिँ।
होइन यो छैन कि अब अलिअलि फेरि ब्युरोक्रेसी कस्तो छ भने ब्युरोक्रेसीले यसलाई
यस्तो हो, देशको हाम्रो राज्यको सिस्टम नै सिस्टमेटिक तरिकाले हामीले गर्नै सकेकै छैनौँ कि कुनै पनि कुरा हामी गर्छौँ, उठाउँछौँ, त्यो कुरा हामी प्राथमिकतामा पर्दैन।
अब प्राथमिकतामा छैन।
कुन कुरालाई हामीले प्राथमिकता दिने हो त भनेर चाहिँ हामी जुन निकायमा पुग्छ नि त्यो मान्छेले नै त्यो कुरालाई प्राथमिकता दिन नसकेको अवस्था छ कि।
जब उहाँहरूलाई परिसकेपछि त्यही भन्नु होला होइन। अब यो तितो हुन्छ कि म बोल्दा तितो हुन्छ, सरकारका कतिपय उहाँहरूले फेरि नबोलाउनु होला मिटिङहरूमा, ठिकै छ नबोलाए पनि होइन होइन होइन।
त्यस्तो नबोलाउनु त नहोला, सरकारलाई पनि यो कुरा चाहिरहेको
म अलि मेरो चाहिँ कस्तो भन्दा उहाँहरूले पनि सिरियस लिनु पर्यो।
हो। राज्यको पोलिसी बनाउने मान्छेले चाहिँ मेकिङ
ए जाँदाखेरि चाहिँ ओहो कस्तो राम्रो कुरा, ह्युमन राइट्सको ओहो सबै राम्रो भनेर भन्ने। हामीले त पटक पटक राष्ट्रिय मानवाधिकार आयोगमा पनि यो विषयलाई यो तपाईँहरूले चाहिँ यो नेपाल सरकारलाई रिकमेन्डेसन गर्नु भनेको छ, उहाँहरूले पनि गर्नुभएको छ। तर राज्यको यस्तो भने एउटा संयन्त्रलाई बुझायो, एउटा सचिवलाई, एउटा मन्त्रीलाई बुझायो, अनि त्यो अर्को चेन्ज भइरहेको छ, अर्को कतिलाई बुझाउने भनेर त अब बुझाउनै छोडिसक्यो कि अहिले त त्यो खालको स्थितिमा पुगेको छ होइन।
फेरि अर्को चेन्ज भइहाल्छ। हो,
अनि यो चाहिँ फेरि कस्तो भनिदिनुहुन्छ भने हामीलाई परेको अप्ठ्यारो एउटा अन्तर्राष्ट्रिय रूपमा परेको अप्ठ्यारो के भने त्यताबाट पनि कहिलेकाहीँ नेपाल सरकारको चाहिँ रिप्रेजेन्टहरूसँग चाहिँ कनेक्सन हुन्छ होइन।
कुराकानी हुँदा
माध्यम हामीले पनि भन्छ ल तपाईँको मिनिस्टरसँग हामी कुराकानी गर्नु पऱ्यो भन्छ, ल ठिक छ नम्बर यो इमेल अथवा होइन, अनि अथवा ब्युरोक्रेसीको कुनै हुन्छ प्रवक्ता, अब उहाँहरू के भनिदिनुहुन्छ भने यो चाहिँ यस्तो हामीले चाहिँ यसो गरेका छौँ भनेर भनिदिनुहुन्छ।
माध्यमबाट
मुखमा चाहिँ यहाँ त गरिनेछ भनेर लेखिदिया हुन्छ, एक्चुअल चाहिँ गरेको हुँदैन क्या। यो कतिपटक चाहिँ तपाईँको मिनिस्टरले त यसो भनेको छ नि, तपाईँको चाहिँ उसले नेपाल सरकारले यसो भनेको छ नि भनेर भन्छन्, त्यो भनेको मात्रै हो, त्यो गरेको छैन भन्छौँ हामी होइन। त्यो पनि कहिलेकाहीँ हाम्रो कन्ट्राडिक्ट भइरहेछ
हो, त्यो मिसकम्युनिकेसनले गर्दाखेरि पनि धेरै कुरा
होइन, नगरेर कामै गरेको छैन नि।
कामै नगरिकन कम्युनिकेट जे होस् हामीले गरेछौँ भनेर भन्दा
अब भन्नु न आजका मितिसम्म यो अल्जाइमर डिजिजको लागि त केयर सिस्टम केयर हो, राज्यको तर्फबाट कहीँ छ त ल भनिदिनुहोस् दिपाजी, छैन नि त होइन।
अहिलेसम्म छैन।
त्यो हुनाले त्यो त चाहियो भन्ने त हाम्रो माग हो होइन, किनभने त्यो चाहिन्छ।
हो,
मलाई माया होइन नि, यो त देशका नागरिकहरू सबैलाई, भोलि म पनि मलाई नि हुनसक्ला अथवा अरूलाई नि हुनसक्छ, जसले दिने हो उहाँलाई पनि हुनसक्छ होइन।
देशका हो एकदमै
अनि एकीकृत जुन सेवा दिनुपर्छ भन्नेको चाहिँ ओभरअल एजिङ पिपुलहरू, किन नेपालमा त सङ्ख्या बढ्यो, नेपालमा मात्रै होइन विश्वभरि नै यसको चाहिँ सङ्ख्या बढाएको छ। किन भन्दाखेरि हाम्रो खानपानले एउटा औषधि उपचारले गर्दा मान्छे धेरै बाँच्ने भएको छ नि। एउटा प्लस पोइन्ट चाहिँ मान्छे जस्तो भनौँ हामी कहाँ त 72 वर्ष त आयु नै भइसक्यो होइन।
औषध आयु
अब आजभन्दा 20-30 वर्ष अगाडि 48 थियो भने अब त्यो धेरै परिवर्तन छ, परिवर्तन सँगसँगै रोग पनि आएको छ भने त्यसलाई ट्याकलिङ गर्नको लागि हामीसँग जनशक्ति, अब इक्विपमेन्ट होइन, नलेज, यो चिजहरू चाहिँ चाहियो होइन।
हो।
अनि समाजलाई त्यो चेतना होइन, अवेरनेस मान्छेले बुझ्नु पर्यो यो कुराहरू होइन। धेरै पर्सपेक्टिभबाट यसलाई चाहिँ कुरा अगाडि लान सकिन्छ। हेर्नुहोस्,
एउटा कुरा चाहिँ अब राज्यले पोलिसी मेकिङमा चाहिँ यो रोगलाई पनि एउटा बुढौलीमा लाग्ने रोगलाई पनि प्राथमिकता साथ राख्नु पर्यो। हामीले यत्रो अहिलेको कन्भर्सेसनमा चाहिँ तपाईँ र तपाईँको संस्थाले चाहेको र आम जनताले चाहेको, त्यसमा चाहिँ अर्को चाहिँ अवेरनेसका कुराहरूलाई पनि एकदमै ग्रासरुटमा चाहिँ जानुपर्ने अवस्था देखियो।
त्यो राज्यको प्रणालीले जस्तो भनौँ न यो व्यापक चर्चा परिचर्चा एउटा गर्नु पर्यो। अर्को चाहिँ सिस्टममा चाहिँ जस्तो उहाँहरूको जुन सिस्टम भएका चाहिँ च्यानलहरू हुन्छन्, त्यो च्यानलका मान्छेहरूलाई चाहिँ अवेरनेस गर्नु, उहाँहरूलाई पनि टेक्निकल नलेज दिनु पऱ्यो नि त, थाहा हुँदैन नि त होइन। अनि त्यो ट्रेनिङ हुन्छ, टिओटीहरू दिने कि के दिने होइन, त्यो एउटा संयन्त्र बनाउनु पऱ्यो। अनि त्यसपछि चाहिँ अब कलेक्सन हुन्छ नि त, हरेक जिल्ला जिल्लामा 77 जिल्लामा अब सिभियर टाइपको छ भने उहाँहरूलाई के गर्ने, किनभने आम नागरिकले त यसलाई चाहिँ बर्डन हुन्छ नि त, त्यो राख्न सक्दैन। अथवा ल एउटा धनी वर्गले त्यो गर्न सक्ला, गरिबका उहरूले बाँच्न पाउने कि नपाउने
जो सबै वर्गलाई मिल्ने गरेर एउटा राज्यले पोलिसी बनाउनु पर्ने भन्ने पर्यो भन्ने कुरा चाहिँ हाम्रो रह्यो होइन, एक किसिमले त्यो रह्यो।
पऱ्यो
अर्को कुरा चाहिँ मैले तपाईँसँग कुरा गर्दा गर्दै मलाई चाहिँ एकदमै यो रोग सम्बन्धी त हामीलाई त हामी प्रत्येक समाज र परिवार कम्तीमा नि बुढो त सबै भइन्छ होइन, डेफिनेटली त कोही अजम्बरी छैन, जति नै जे गरे नि बुढौली आफ्नो एज अनुसार आउने प्रक्रियाहरू त अवश्य नै आउँछ।
डेफिनेटली।
तर त्यो एज अनुसारका परिवर्तनहरूलाई चाहिँ स्वीकार्न सक्ने मानसिकताको तयार चाहिँ परिवारमा बनाउनु पर्ने जस्तो देखेँ कि मैले। राज्यले त्यो किसिमका कार्यक्रमहरू चाहिँ समाज र परिवारलाई दिन सक्यो भने सबैभन्दा बेटर हुन्छ र एउटा ओल्ड एज होम अर्थात् केयर होमको चाहिँ त्यहाँ एउटा तालिम प्राप्त केयरटेकरहरू राखेर चाहिँ एउटा एक किसिमले चाहिँ काम गर्नुपर्ने अवस्था देखियो।
त्यो राज्यको प्रणालीभित्र त हुनु पऱ्यो। जस्तो व्यक्तिगत रूपमा कसैले जस्तो गरिरहेका छन् नि त होइन, प्राइभेटली गरेको पनि छन् होइन, त्यो होमहरूमा गएर हामीले पनि हेरेका छौँ होइन।
छन्।
त्यो त कस्टली स्विट होमहरू छ होइन, दिनकै 15,000 20,000 तिरेर मान्छेले राखिरहेछन्।
त्यहाँ पनि त फेरि कतिजना केयरटेकर ट्रेनर हुनुहुन्छ
अब हुनुहुन्छ, त्यो त व्यक्तिगत रूपमा गरेको हो नि होइन।
गरेको।
उहाँहरू जस्तो जसले व्यक्तिगत रूपमा गरेको छ त्यसले त्योबाट पनि राज्यले लिन सक्नु पऱ्यो कि तिनै व्यक्तिहरू जसले चलाएको छ यसलाई नेसनल सिस्टममा लगिदियो, कन्ट्रिब्युसन हो नि त।
हो बेन हो
उनीहरू पनि ल मैले नेपालको आफ्नो देशप्रति होइन जनताप्रति चाहिँ कन्ट्रिब्युसन गर्नु पऱ्यो। उहाँहरूसँग पनि किन तालिम प्राप्त भइसकेका छन् काम गर्दा गर्दै। राम्रो राम्रो संस्थाहरू पनि छ अहिले नेपालमा प्राइभेटली चाहिँ गरिरहनु भएको छ। उहाँहरूबाट पनि केही कुराहरू लिएर अथवा भनौँ न त्यही संयन्त्रलाई चाहिँ एक्सटेन्सन गर्न पनि सकिन्छ, राज्यको प्रणालीभित्र हाल्न सकिन्छ होइन। अदरवाइज चाहिँ पढ्नै पठाए पनि त भने केयरटेकरको तालिम दिन सकिन्छ होइन। अब यही सिस्टममा भएको चाहिँ डक्टर कम्युनिटीहरूलाई राखेर यसको लागि के गर्ने भनेर त नेसनल पोलिसी बनाउनु पऱ्यो नि त।
हो।
त्यही भएर मैले dementia national plan of action भनेर चाहिँ हामीले भनेका छौँ नि, हामीसँग पनि छ त्यो संयन्त्र कसरी गर्ने भन्ने सबै छ हामीसँग
जे होस् राज्यले हजुरहरूसँग चाहिँ कोअर्डिनेसन गर्नुपर्ने अवस्था आयो।
पऱ्यो। किन हामीसँग उहाँहरूले माग्नुभयो भने त हामी दिन तयार, हाम्रो कामै त्यही हो होइन।
माग्नुभयो भने दिन तयार होइन कि गर्नु बुझाउनु नि पर्यो, गर्नु नि भन्नु पर्यो।
हामीले बुझाएको पनि छौँ होइन।
राज्यलाई झकझगाउने काम त हामी जनताकै कर्तव्य हो।
होइन, डाक्टर गौरीशङ्कर लालदासको टोलीले योभन्दा सन् 2014मै बुझाएको मैले भने, त्यसपछि सन् 2022मा पनि अर्को मन्त्री आएपछि त्यहाँ पनि बुझाएको छ। अनि हाम्रो अब यो हाम्रोले पनि रिसर्च गरेको छ क्या, न्यू क्यासल एकाडेमी डाक्टर निदेशले होइन, यहाँ केही नेपालभित्र पनि रिसर्च भएको छ। अनि बाहिर अब डब्लुएचओले पनि हेरिरहेकै छ। नभएको चाहिँ होइन, धेरै चिज चाहिँ नेपालमा भइसकेको छ, तर त्यसलाई संस्थागत गरेर त्यसलाई चाहिँ प्रोग्राम एन्ड पोलिसीमा लगेर अब एक्सन ओरिएन्टेड प्लान बनाएर त्यो सिस्टमभित्र हाल्नु पऱ्यो। त्यो चाहिँ हाम्रो माग हो।
ओके, ठिकै छ। अब यो सेप्टेम्बर महिनालाई अल्जाइमर मन्थको रूपमा चाहिँ मनाइरहेको छ। अब यो कुरालाई चाहिँ अलिकता अब यसमै रोकौँ होला जस्तो लाग्यो। अल्जाइमर सम्बन्धीका कुराहरूलाई चाहिँ अलिकता मेरो प्रोग्रामको अर्को एउटा फर्मेट पनि छ, त्यसमा चाहिँ आज मैले चाहिँ हजुरसँग व्यक्तिगत कुराहरू चाहिँ खासै केही गरिनँ। जस यो अल्जाइमर रोग के हो, यसले राज्यले के गर्नुपर्छ, यसका कस्ता किसिमका पोलिसीहरू राज्यले बनाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी धेरै फोकस भयौँ। एउटा पेसाले तपाईँ पत्रकार पनि हुनुहुन्छ होइन, अहिलेसम्म नै पत्रकारिता गरिरहनु भएको छ होइन, एउटा
दुवै पाटो भनौँ न, मेरो सोसियल एक्टिभिटिजहरू पनि छ, विशेष गरी यो सिनियर सिटिजनको मुद्दा अल्जाइमर डिजिजमा चाहिँ मेरो अलिकति दखल भनौँ होइन, मेरो अलिक पुरानो म अलिकति मेडिकलसँग रिलेटेड हो, त्यो भएर मलाई सजिलो पनि भएको छ।
पनि छ पत्रकार।
फेरि मसँग काम गर्ने सबै डक्टरहरू हुनुहुन्छ होइन।
भनेपछि तपाईँलाई पनि त्यो एक किसिमले सजिलो पनि भयो र यो विषयमा बोल्नको लागि तपाईँ यही संस्थामा काम गरेको भएर मलाई चाहिँ अलिकति यो मन्थ सेप्टेम्बर महिनामा चाहिँ अल्जाइमर मन्थ भएको कारणले चाहिँ यो विषयवस्तुलाई मैले बढी उठाएँ। अरू केही भन्नु छ यो अल्जाइमर सम्बन्धीका कुराहरूमा चाहिँ तपाईँलाई?
होइन। अल्जाइमरमा चाहिँ सबैले यो बारेमा चाहिँ जनचेतना जगाउँ, आफूलाई थाहा भएको कुरा चाहिँ अरूलाई भनौँ होइन। यो लागेको बिरामीहरूलाई चाहिँ सम्मान गरौँ, रेस्पेक्ट गरौँ, हेयको दृष्टिकोणले नहेरौँ होइन। अब यही हो होइन, सबैले चाहिँ यो चर्चा गरौँ। अब यो अल्जाइमर मन्थ छ भनौँ, सेप्टेम्बर महिनाभरि चाहिँ यसलाई चाहिँ अलिक बढी चर्चा गरौँ अनि मिडियाले पनि अलिक फोकस गरिदियोस् होइन। अझ सेप्टेम्बर 21 तारिकमा चाहिँ अझ हामीले चाहिँ विश्वभरि नै अझ बढी सेलिब्रेसन गर्छौँ होइन।
ए
त्यो दिनलाई चाहिँ अझ स्पेसल दिन मानेका छौँ होइन। त्यसको लगत्तै सेप्टेम्बर पछि अक्टोबर 1 फेरि सिनियर सिटिजनको डे छ होइन। भनौँ यो महिना चाहिँ विशेष गरी चाहिँ एजिङ पिपुलहरूको लागि चाहिँ अलिक बढी महत्त्वपूर्ण चर्चा परिचर्चा गर्नुपर्ने, अनि अधिकारका हिसाबले, कामका हिसाबले होइन। अनि बढ्दो यो मल्टी डिजिजको कुराहरू गरेँ नि, वास्तवमा चाहिँ उमेर बढ्दै गएको मान्छेहरूको धेरै समस्या हुन्छ। त्यो समस्यालाई चाहिँ सम्बोधन गर्न, त्यो कोपिङ क्यापासिटी बिल्ड गर्न होइन। म पनि बुढो हुन्छु, म पनि मेरो एज पनि बढ्दै जान्छ र त्यो मानसिकता पनि तयार गर्नु पऱ्यो कि होइन।
अब एउटा कुरा के मलाई तपाईँलाई अब फेरि यहाँ जोड्नु मन लागिहाल्यो कि फेरि के जोड्नु मन लाग्यो भने तपाईँले काम गर्दै जाने क्रममा चाहिँ एकदमै वर्स्ट, एकदमै उस देखेको त्यस्तो घटनाहरू केही छ? यस्तो यस्तो घटना यही सेक्टरमा चाहिँ
दुःखदायी घटना होइन, यो त एकदम विरक्त लाग्ने चिजहरू छन् नि त होइन।
कुनै एउटा तपाईँलाई एकदमै सम्झना, यो चाहिँ अति नै भयो भन्ने कुरामा
अब मैले देखेकोमा त हेर्नुहोस् हेर्नु, कतिपय मान्छेहरूले चाहिँ आफ्नो परिवारलाई चाहिँ एउटा लट्ठ्याउने औषधि दिएर राखेर नै त्यत्तिकै त्यत्तिकै उहाँहरूको चाहिँ गएको पनि देखेको छु। थाहा नभएर थाहा भएर मान्छेहरूले चाहिँ त्यो भनेको एउटा मान्छेको बाँच्न पाउने अधिकार हो नि, त्यो खोसिएको छ।
चाहिँ खोसियो
अब मैले त आज भन्ने गरेको छु, बाँच्न पाउने अधिकार मात्रै होइन, मर्न पाउने अधिकारको चाहिँ नेपालमा चर्चा भएको छैन होइन। एकदम पीडा लिएर चाहिँ बाँच्ने कि मर्ने, अथवा त्यो राइट त जो मान्छे उहाँलाई नै हुन्छ होइन। तर अब थाहा नभएको, आफू केही पनि थाहा छैन भने अब यो चिज चाहिँ बडो गम्भीर विषय हो। हेर्नुहोस्, यसमा बहस भएको छैन होइन। के गर्ने के गर्ने, एक बडो चाहिँ गाह्रो चाहिँ इस्यु छ यो हेर्नुहोस् होइन।
है।
यो चर्चा गरौँ वा नगरौँ, मैले एक दुईचोटि उठाएँ होइन। त्यो एउटा मान्छेको जीवनमा देखिन्छ नि त आफूलाई सचेत हुँदा मान्छेले नै त्यो डिसिजन गर्न सक्छ। मलाई यदि यस्तो भइहाल्यो भने चाहिँ मलाई यसो गर्नु भन्न त सक्छ, अथवा लेखेर राख्न सक्छ। यो रोग लागेको मान्छेलाई केही पनि थाहा हुँदैन हेर्नुहोस् होइन।
अरू रोग लागेकालाई त
तपाईँलाई अझ म भनिदिउँ, उहाँले आफूले गरेको आची आफै पनि खानुहुन्छ
है
है। भनेपछि कति कस्तो खालको डिजिज भने तपाईँ आफै होइन, यति गाह्रो कुरा हो होइन।
एकदमै गाह्रो।
अब यसको मृत्यु कसरी हुन्छ भन्नुहुन्छ भने अझ विदारक छ है।
कसरी हुन्छ,
यो चाहिँ बिर्सने रोग हो, डिटोरेट हुँदै जान्छ। हेर्नुहोस्, पहिला पो मैले अघि सुरुमा तपाईँलाई भनेको थिएँ कि सामान्य बिहेभियरहरू चाहिँ चेन्ज हुन्छ भनेको थिएँ।
चेन्ज हुँदै जान्छ जान्छ।
पछि के हुन्छ भन्दाखेरि खाने चिज खानै बिर्सिन्छ के, परिवारले चाहिँ मुखमा खुवाइदियो अथवा आफै खायो भने मुखमा हाल्यो है, निल्नै बिर्सिने।
ए ए चबाउनै बिर्सिने,
अनि निल्नै बिर्सेपछि के हुन्छ, त्यो चिज गएर चाहिँ अड्किन्छ अनि मृत्यु हुन्छ। खाना अड्केर अधिकांश चाहिँ बिरामीहरूको चाहिँ मृत्युको चाहिँ कारण चाहिँ खाना अड्केर हुन्छ, खानै बिर्सेर।
ए खानै बिर्सेर
किन उसलाई कसरी खाने भन्ने पनि थाहा, निल्ने कसरी भन्ने बिर्सिसकेको हुन्छ क्या होइन।
बिर्सियो। ओके, कस्तो डेन्जर रहेछ।
अनि अब चिया पकाउन गयो भने चिया पकाउँदाखेरि के के हाल्ने भन्ने चिजै सामान्य कुरा हो नि त। चिया भन्ने पकाउनु त केही कुरो होइन नि, पानी तताउने, चिनी, चियापत्ती, दुध होइन, त्यो नै बिर्सिन सक्छ होइन। एकल जो एकल भएको मान्छेहरूलाई कति यही रोग लागेको छ भने कति गाह्रो होला, तपाईँ कल्पना गर्न सक्नुहुन्छ
अहिले त झन् हाम्रो विकराल स्थिति त बुढौलीका मान्छेहरू त एक्लै हुन्छन् कतिपय।
नेपालमा।
नेपालको स्थितिमा हेर्नु न, प्रत्येक घरमा विदेश नजाने छोराछोरी छँदै छैनन्।
त्यही भएर सिरियसली
बुढा घरमा बस्ने गाउँघरमा भनेको त बुढा। अब मेरै आफ्नै घरमा मेरो आफ्नै उदाहरण दिउँ, अब म यहाँ काठमाडौँ छु, मेरो बुवा आमा गाउँमा पोखरामा एक्लै हुनुहुन्छ। अब बुवा 85 82 83 वर्ष हुनुभयो, आमा अब 70 वर्ष पुग्न लाग्नुभयो होइन। अहिले त्यो कन्डिसनमा त उहाँहरूलाई त्यो रोग लाग्यो भने त धेरै गाह्रो अवस्था हुन्छ।
छ, यो त लागेकै छ नि। हामी अनुगमनको क्रममा घुम्दै जाँदा अब त्यो देखेकै छौँ, यति ठुलो समस्या छ कि जसको घरमा छ त्यसलाई मात्रै थाहा छ। अघि मैले भने नि, यो चिजलाई राज्यले चाहिँ लिने कि नलिने, यसको प्रोग्राम पोलिसीमा हाल्ने कि नहाल्ने होइन। यो चिज अब त्यो घरको मात्रै कुरो होइन, छिमेकीले पनि चासो दिनु पऱ्यो के होइन। यो थाहा भएको मान्छेले थाहा नभएको तर्फ पनि यो सेयरिङ गर्नु पऱ्यो के। अघि मैले भने नि, यो यति ठुलो छ भन्ने कुरो चाहिँ जसले अनुभव गरेको छ, जसले देखेको छ त्यसलाई मात्रै थाहा छ।
त्यसले मात्र थाहा हुनु
उसको लागि त 100% हो नि। थाहा नभएको मान्छेको लागि त सामान्य ए हो र यति जम्मा 1,34,000 त रहेछन् नि भन्छ होइन।
भन्छ, तर त्यो 1 लाख
एउटा झाडा पखालाको लागि चाहिँ नेपाल सरकारको कत्रो चाहिँ लगानी छ, यो रोगमा त छैन त होइन।
यो रोगमा छैन, सर्टेन पर्सेन्ट नै गरेको छैन।
भनेपछि हामी त्यसै कराएको होइन नि त।
हो,
यो यस्तो छ है, यता पिपुलको सङ्ख्या बढ्दैछ, उता चाहिँ यो चाहिने चिज चाहिँ छैन। त्यो हुनाले यसको ग्यापलाई चाहिँ पूर्णको लागि अब यसका अब आउने समस्याहरू, नेपालमा विकराल रूपमा आउँदै गरेका समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि नेपाल सरकार हेल्थ मिनिस्ट्रीले चाहिँ यो प्रोग्राम पोलिसी, त्यो action oriented plan and policy चाहिँ बनाउनुपर्छ। मैले एक्सन किन थपिरहेको छु भन्दाखेरि नेपालमा हुनेछ गरिनेछ भन्ने चिज त कति छ कति छ, त्यो हुनेछ गरिनेछबाट यो हुँदैन।
ओके,
यो चाहिँ गर्नै पर्ने मस्ट, एकदम हुँदैन, गर्नै पर्नेमा राख्नुपर्छ।
गर्नै पर्छ भने
र बजेट एलोकेट गर्दा पनि, बजेट विनियोजन गर्दा पनि राख्नु पर्यो।
यसलाई छुटाउनु पर्यो।
एटलिस्ट एउटा हस्पिटल नेसनल लेभलमा बनाइदिएर चाहिँ यो रोगलाई हेर्ने मात्रै संयन्त्र बनाइदिनु भयो भने पनि ठुलो एउटा मार्गनिर्देशन हुन्छ, अथवा भने एउटा ठुलो उपलब्धि हुन्छ होइन। यो अहिले भएका सरकारलाई, अहिले विद्यमान सरकारलाई म के भन्न चाहन्छु भने तपाईँ मार्फत यो तुरुन्तै अब आउने कसरी हुन्छ यसलाई गरौँ। यो तपाईँहरूको लागि पनि हो, हामी सबै नेपाली जनताको लागि हो।
हो, एकदमै
किन बढ्दो जनसङ्ख्या छ, यो 30 लाख होइन, अब आउने 50मा सन् 2050सम्म त हामीले 55-60 लाखको चाहिँ जनसङ्ख्या भनेको त कम होइन नि।
होइन, एकदमै।
यसमा चाहिँ मल्टी डिजिज हुन्छ, यसमध्ये अब मोर चान्सेसहरू यो अल्जाइमर डिमेन्सिया हुने भयो, यो लागेकोहरूको चाहिँ कति बर्डन छ, यो चिजलाई एनालाइसिस गरेर बनाऊ। हामी पनि सहयोग गर्न तयार छौँ, अथवा हाम्रो सहयोग लिनुपर्छ भन्ने नि छैन। नेपाल सरकार पनि आफैले पनि होइन, विद्वानहरू हुनुहुन्छ होइन। त्यो हुनाले हाम्रो चाहिँ एउटा आग्रह, अब WHO छ, ADI छ होइन, उहाँहरूले पनि त्यो सबै सपोर्ट गर्नुहुन्छ होइन। अब त्यही भन्छु म, सशक्त अन्तर्राष्ट्रिय संस्थाहरूले पनि
जे भए पनि अब राज्यले यो प्रति एकदमै चासोको रूपमा अब
प्राथमिकता दिनु पर्यो।
प्राथमिकता, चासो भन्दा पनि यसलाई चाहिँ प्राथमिकताको रूपमै राख्नु पर्यो भन्दै
यसका चुनौतीहरू जुन छ नि, यसलाई सामना गर्न सक्ने चाहिँ त्यो क्यापासिटी बिल्ड गर्नु पर्यो राज्यले गर्नु पर्यो। आम जनतालाई त अवेर गर्ने र यो जचाउनु पर्छ। यो 80% मान्छेहरूले त जचाउँदैनन् होइन, त्यो नजचाइकन मृत्यु भयो।
भन्नाले फ्री अफ कस्टमा चाहिँ प्रत्येक हेल्थ पोस्टमा हामीले यो कुराहरू जचाउने कुरा राखिदियौँ भने पनि धेरै कम हुने रहेछ।
अनि स्वास्थ्य अधिकारको कुराले त गर्नु पर्यो नि त, आफ्नो नागरिक प्रति त राज्यको दायित्व हो नि त होइन।
पर्ने भत्ता दिएर मात्र भएन,
अनि भत्ता म चाहिँ के भन्छु नि, भत्ता चाहिँ अब चाहिनेले पनि पाएको छ, नचाहिनेले पनि पाएको छ होइन।
पाँच वृद्धिबाट
धनाढ्य मान्छे होइन, 60 लाखको कार चढेर भत्ता लिनु अब त्यो कति ऱ्यासनल हो होइन।
जाने त्यो त अब मान्छे स्वयंले कसरी लिन्छ भन्ने कुरा, तर यो भत्ताको कुरालाई चाहिँ
त्यसलाई पनि अब कस्तो भने म पनि नेगेटिभ लिन्न। मान्छेहरूले कस्तो भने त्यो धनी नै भए पनि के हुँदो रहेछ नि, आफ्नो बाउलाई त्यो अन्तिम त्यो दिँदैन रहेछ क्या छोराछोरीले पनि।
कतिपय अवस्थामा चाहिँ त्यसले धेरै
त्यो बाउ आमालाई चाहिँ त्यो पैसा पनि खुसी हुँदो रहेछ कि, खुसी चाहिँ हुने।
हो,
तर अब कतिपय अलि बुझेको मान्छेले चाहिँ आफू जस्तै मान्छेहरू छ नि त दूरदराजको, उहाँहरूलाई पठाइदिने गर्नु हुँदो रहेछ।
उनीहरूलाई हो
अब समाजमा दुवै खालका मान्छे हुन्छन् होइन, आफू मात्रै बाँच्ने होइन, अरूलाई पनि बचाउनेतिर जानुपर्छ, दुइटै हुन्छ।
हो, त्यो त नेगेटिभ पक्ष र सकारात्मक पक्ष र नकारात्मक पक्ष त समाजको दुनै पाटोमा हुन्छ नै।
तर पनि राज्यले चाहिँ रिभ्यू गरोस्, होइन, रिभ्यू रिफर्म भन्ने कुराहरू हुन्छ नि। अब राज्यले चाहिँ धेरै चिजहरू चाहिँ गर्नु चाहिँ जरुरी छ कि जे थियो एज it is छोड्ने होइन कि अब नयाँ खालका समस्या आएका छन्, नयाँ चुनौती आएका छन्, यसलाई समाधान गर्नको लागि, यसलाई सामना गर्नको लागि त्यो खालको जनशक्ति, त्यो खालको चाहिँ प्रोग्राम पोलिसी चेन्ज गर्नु पर्यो। यो खालको ढर्राले जुन खालको चाहिँ पुरानो वर्ड चाहिँ चल्दैन, एकदम फास्ट होइन सर्भिस चाहियो होइन, एकदम त्यो लिङ्गरिङ गरेर भन्ने कुरै छैन अब त। किनभने धेरै चिजहरू चाहिँ अब यो डायग्नोसिस गर्न चाहिँ सकिन्छ होइन। त्यो हुनाले यो ब्रेन डिजिजलाई पनि अब यसलाई कम लाग्नै नदिनको लागि त धेरै उपायहरू छन् नि त,
ल, यो कुरालाई चाहिँ अब मैले यहीँ राखेँ। अल्जाइमरका कुरालाई चाहिँ थाँती राख्दै एउटा दुइटा मेरा आफ्ना प्रश्नहरू, प्रश्न नबनाऊ, नै तपाईँको पर्सनल कुराहरूसँग रिलेटेड सोध्न चाहेँ।
यसैसँग रिलेटेड कि अरू।
तपाईँ अहिलेसम्मको जीवन भोगाई यो वसन्त अब भनौँ न कति पार गर्नुभयो, अहिले उमेरलाई त्यसरी लिज नगर कति पार गर्नुभयो, यो समयसम्म आइपुग्दा आफूले बुझेको जिन्दगी के रहेछ जस्तो लाग्छ?
उमेर नभनौँ, जिन्दगी त यात्रा हो होइन, नटुङ्गिने। अब टुङ्गिने त टुङ्गिन्छ, हामीले भन्दा चाहिँ नटुङ्गिने यात्रा भनेर यात्रा गरिरहने हो होइन। कतिखेर कहाँ टुङ्गिन्छ थाहै हुँदैन होइन, अनायासै अब के हुन्छ भन्न सकिँदैन। कतिलाई हतियार लाग्छ जिन्दगी, तर एउटा अप्टिमिस्टिक हुनुपर्छ, आशावादी हुने, बाँचुन्जेल बाँच्ने, गएको दिन त गइहालिन्छ
भनेपछि आशावादी हुनुपर्छ जिन्दगीमा।
एकदम।
सुख के रहेछ?
सुख भनेको चाहिँ तपाईँ काम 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 गऱ्यो भने सुख हुन्छ, एकदम निरन्तर काम गरिरहने, एक्टिभ भइरहने होइन भने चाहिँ सुख मिल्छ होइन। तनाव लिने ए यस्तो भने तनाव लिए तनावै हुन्छ, तर एकदम जे भए पनि खुसी हुनुपर्छ कि। अनि तब जीवन हो, किन एकचोटि भन्दा अर्कोचोटि आइँदैन होइन। यो आएको बेलामा चाहिँ यसको अप्टिमम युज गर्नुपर्छ भनौँ न, हाँस्नु नै पर्छ होइन, किन रुने होइन।
दुःख कसरी परिभाषित गर्नुहुन्छ?
दुःख त दिनदिनै आउँछ होइन, त्यो सामना गर्दै जाने हो। आज आएकोलाई आज ट्याकलिङ गर्ने, भोलि आएको भोलि गर्ने। सुख थोरै 25% होला, दुःख 75% होला, 100% त हो सबै चिज होइन।
खुसी कसरी मिल्दो रहेछ
खुसी त त्याग गर्न सक्यो भने खुसी मिल्छ।
है?
तपाईँ त्याग गर्नु, जुन चिजले तपाईँले तनाव दिन्छ नि त्यो चिज छोडिदिनु भयो भने तपाईँलाई खुसी मिलिहाल्छ। तपाईँलाई यो कार्यक्रम चलाउँदा एकदम तनाव भएको छ भने यो कार्यक्रम चलाउनु छोडिदिनुहोस्, खुसी मिलिहाल्छ होइन। तपाईँ जागिर खान जानुभएको छ, हाकिमको टर्चर यता टर्चर, यो गर्नु यो भएन ऊ भएन भनिरहन्छ भने त्यो जागिरै छोडिदिनुहोस्,
त्यहाँनिर खुसी मिले।
खुसी मिलिहाल्छ। अर्को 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 बाटो हुन्छ कि अप्सनहरू हुन्छन् जीवनमा, धेरै अप्सनहरू हुन्छ, त्यसैमा उ गरेर बस्नु जरुरी छैन।
माया के रहेछ?
माया त भाव होइन होइन।
भाव। कसरी व्यक्त गर्नुहुन्छ भावलाई?
त्यो त अब हेर्नुहोस्, अब प्रेमीलाई गर्ने माया एउटा हुन्छ, छोराछोरीलाई गर्ने एउटा हुन्छ होइन। अब समयको होइन, यो समयले पनि हो, टाइम हो सबभन्दा ठुलो होइन।
है?
त्यो टाइम जुन छ तपाईँलाई एउटा नोस्टाल्जिक हुन्छ नि त। अब मलाई खड्केको कुरा चाहिँ जस्तो मेरो बुवा भइदिएको भए भन्ने होइन, अथवा मेरो ऊहरू भइदिएको पारिवारिक हुन्छ नि, जो आफूसँग हामी बच्चा हुँदा हुर्किँदाखेरिको मान्छे अङ्कल बुवाहरू चाहिँ वरिपरि जो हुन्थ्यो होइन, एउटा गाइडलाइन हुन्थ्यो, त्यो चाहिँ खड्किरहने चिज चाहिँ त्यही नै हो कि आफूले जतिसुकै उन्नति प्रगति गरे पनि त्यसलाई चाहिँ मान्छे नहुँदा चाहिँ खड्किरहने चिज त्यही एउटा चिज हो कि जहिले पनि एउटा
छैन। देखाउन बिचरा जुन चाहना जस। अब तपाईँले बुवा आमाको प्रसङ्ग निकालिहाल्नु, बुवा आमालाई चाहिँ कसरी तपाईँले सम्झिनुहुन्छ अहिले सम्झिँदाखेरि?
होइन। मेरो आमा त हुनुहुन्छ होइन, अब बुवा चाहिँ अब my dear एकदम, अब के भन्ने त्यो नो वर्ड्स होइन।
होइन, बुवालाई आमालाई सम्झिँदाखेरि है,
मैले मात्रै होइन, उहाँसँग जो जसले चाहिँ उहाँलाई बुझे त्यो त कसैले त्यो त्यस्तो खालको मान्छे चाहिँ भेट्नै गाह्रो,
एकदमै बुवासँग बिताएका इन्सिडेन्ट एकदमै कहिले नबिर्सिने इन्सिडेन्ट कुनै छ?
त्यो त थुप्रै छन् होइन।
एउटा सुनाउनु न।
अब मलाई लिएर हिँड्ने अब हामी
जुन जा
त्यति बेला होइन बाइकमा चढेर कहिले पोखरा स्याङ्जा होइन कहाँ कहाँ पछाडि बसेर जान्थेँ होइन होइन।
बुवाले बाइक चढाएर हिँड्नुहुन्थ्यो?
त्यो कत्रै छुट्टै हुन्थ्यो होइन। अझ हजुरबुवा भनौँ, हजुरबुवा पनि त्यस्तै, हजुरबुवासँग पनि अलि साम्यता होइन, अब एउटा प्रेम त्यहाँनिर पनि हुन्छ।
इन्टिमेसी आयो।
अङ्कल होइन, अङ्कलले पनि लिएर हिँड्नुहुन्थ्यो। अझ बुवापछि अङ्कलसँग साह्रै माया गर्ने अङ्कल पनि हुनुहुन्थ्यो होइन, हुनुहुन्न,
ए अहिले हुनुहुन्न अङ्कल? ए आमालाई चाहिँ अहिले कसरी आमा हुनुहुन्छ, तर पनि आमाप्रति कस्तो भाव आउँछ आमा भन्ने सुन्दा?
आमा त हुनुहुन्छ। आमा आफैमा अब त्यो व्याख्या गर्ने नसकिने कुरो हो होइन, खुसी हुनुहुन्छ आफ्नो हिसाबले।
ओके। साथीभाइलाई कसरी लिनुहुन्छ?
साथीभाइ पनि रमाइलो, धेरै समय चाहिँ साथीभाइहरूसँग चाहिँ अर्कै खालको इन्टिमेसी हुन्छ क्या, उनीहरूसँग गफ गर्न बोल्न, अझ बच्चाको बेलाको साथीहरू चाहिँ अति नै प्रिय हुन्छ।
प्रिय। ओके।
हुन त अब काम गर्दै जाँदा बनेका साथीहरू थुप्रै, पछि पनि मेरो त म फेरि जहाँ गए पनि साथी त बनिहाल्छ र एउटा होइन त्यो एउटा पक्ष चाहिँ के छ भने जमघट चाहिँ भइछ, जहाँ नि एउटा आइकनिक ऊ चाहिँ छ भनौँ अहिलेसम्म होइन। मान्छेको एउटा नजरमा चाहिँ म परिहाल्छु, एउटा प्लस पोइन्ट चाहिँ म चाहिँ त्यो हो।
जस
जहाँ विदेश जाँदा पनि जहाँ गए पनि कुनै त्यस्तो गाह्रो ऊ चाहिँ अप्ठ्यारो हुँदैन कि, सजिलो जस्तो मान्छे पनि एकदम।
अप्ठ्यारो हुँदैन, साथी बनाउन सरल रूपमा सकिहाल्नुहुन्छ।
साथी त मेरो त समकालीन हुँदा नि एकदम एजिङ पिपुलहरू हुन्छ नि, अहिले पनि मेरो साथी भनेको चाहिँ 70-75 वर्षको मान्छेहरू चाहिँ बढी।
होइन भन्नाले एजिङ पिपुलहरूसँग काम गरेको भएर होला।
त्यो मात्रै होइन, पहिलेदेखि म त्यस्तै थिएँ, पहिलेदेखि त्यस्तै थिएँ।
ए ओके।
आफ्नो सर्कल त साथी थिँदै थियो होइन, तर पहिला पनि जस्तो भनौँ न एकदम मसँग अलिकति एजिङ पिपुलहरू नै बढी रुचाउने, उहाँहरूसँग, उहाँहरू पनि मलाई खोज्ने, मैले पनि उहाँहरूसँग पछ्याउने होइन, त्यो दोहोरै हुन्थ्यो। अहिले पनि त्यही छ, अहिले पनि त्यस्तो छ। अलिक कडा स्वभावको पनि हो म फेरि, अनि कडा मनभित्र चाहिँ त्यस्तो हुँदैन, तर कडा चाहिँ अब मलाई बुझ्नेको लागि चाहिँ एकदम सरल होइन, मबाट धेरै फाइदा चाहिँ अरूले लिन्छन् म होइन, त्यो चाहिँ छ मेरो आफ्नो।
ठिकै छ। जीवन सङ्गिनीलाई कसरी सम्झिनुहुन्छ?
यो संयोग हो होइन, भेटघाट अब विवाह होइन, जे छ एकदम राम्रो, त्यसमा के एउटा कन्ट्रिब्युसन होइन, एउटा जे हुनुपर्ने त्यो छ होइन।
है सन्तानलाई, सन्तान के रहेछन्?
सन्तान त अब खुसी नै हो नि त्यो पनि होइन, उनीहरू पनि ह्याप्पी छन्, सबै चिज जे छ राम्रै छ, राम्रोसँग गइरहेको छ होइन।
खुसी है। ओके।
यो पर्सनल कुरा हो होइन।
होइन, यो एउटा यस्तो पनि हुन्छ, आफूलाई आफूप्रति लागेका आफ्ना मान्छेहरूप्रतिको कस्तो धारणा छ भन्ने बुझ्ने मौका पनि त पाइन्छ एक किसिमले। र
होइन, अब कस्तो भने राम्रै कुरा समाजलाई सन्देश दिने राम्रै चिजहरू चाहिँ छन् होइन। मान्छेले जिउन जाने भने सजिलो छ होइन, तर हरेक मान्छेसँग खड्किन्छ होइन। कति मान्छेले कस्तो नि त्यो व्यवहार बुझ्दैन कि होइन, मान्छेले अर्काको पीडा बुझ्दैन कि, आफू सेल्फ सेन्ट्रिक हुन्छ, आफूले आफैलाई उसैले गरेको निर्णय चाहिँ ठिक होइन, अर्काको कन्सर्न नलिकन, अर्कालाई नसोधिकन, त्यस्ता मान्छेहरू पनि छन् नि होइन, परिवारमा पनि हुन्छन्, बाहिर पनि हुन्छन् होइन।
हो।
ती मान्छेहरू चाहिँ अलिकति अब उनीहरू पनि सच्चुन्, उनीहरू भन्न त केही सकिँदैन, मान्छेलाई चाहिँ तिमी यसो हो भनेर भन्ने कुरा भएन, तर मान्छेले चाहिँ धेरै कुरा विचार गर्नुपर्छ। मान्छे चाहिँ मान्छे भएर बाँच्यो भने राम्रो हुन्छ, तर मान्छे स्वरूपमा मान्छे भएर चाहिँ हुँदैन, मान्छे हुन चाहिँ पर्छ।
ओके।
ह्युम्यान भयो भने चाहिँ मलाई चाहिँ ह्युम्यान चाहिँ मनपर्छ।
ठिकै छ, हामी कार्यक्रमको एकदमै अब अन्तिम अन्तिमतिर नै आइसक्यौँ, अन्तिममै भनौँ न। अब यी मेरो सेगमेन्टहरू पनि सकिए, कति कुरा हामीले बुझाउन सक्यौँ, कति कुरा बुझाउन सकेनौँ, अब त्यो फरक पाटो होला। जे भए पनि अल्जाइमर यो मन्थ चलिरहेको छ, तपाईँले आफ्ना अग्रज बुवा आमासँग केही समय बसेर उहाँहरूको एक्टिभिटिजहरूलाई पनि केही हेर्न सकियो भने हामीले उहाँहरूको कुराहरू बुझ्न सक्छौँ होला। त्यस कारणले चाहिँ यो कुराहरू चाहिँ प्रत्येक सन्तान वा जो केयरटेकर हुनुहुन्छ अभिभावकलाई चाहिँ कसरी हेर्ने भन्ने कुराहरू पनि बुझिदिनु भयो भने आधा रोग आफै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
आज तपाईँले गरेको काम भोलि तपाईँका लागि तपाईँका छोरछोरीले गर्नेछन्, त्यति भनेर बुझौँ।
हो, त्यति भनेर बुझौँ। त यो समयको लागि हजुरलाई एकदमै धेरै धेरै धन्यवाद, यति धेरै कुराहरू बुझाइदिनु भयो त्यसको लागि पनि एकदमै विशेष धन्यवाद हजुरलाई। फेरि आगामी दिनहरूमा पनि हामी यस्तै विषयवस्तुमा कुरा गर्न सकौँ भन्दै बिदा माग्न चाहन्छु।
हुन्छ, अन्तिममा अब तपाईँलाई पनि विशेष धन्यवाद दिपाजी, यो महत्त्वपूर्ण क्षण, यो अल्जाइमर मन्थ होइन, सेप्टेम्बर महिनाभरि हामी मनाउँछौँ, मलाई बोलाएर यो मेरो संस्थाको एआरडीएस नेपालको तर्फबाट होइन र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई चाहिँ विशेष धन्यवाद। यो महिना संसारभरि चाहिँ हामी सेलिब्रेसन गर्छौँ, नेपालमा पनि अब मैले नेपाल सरकारलाई पनि रिक्वेस्ट गरेँ तपाईँ मार्फत होइन, अब कम्युनिटिजहरू हुनुहुन्छ उहाँहरूलाई पनि यसलाई हातेमालो गर्दै यो रोग विरुद्ध लडौँ, यसलाई चाहिँ कम गर्नको लागि चाहिँ सबैले भूमिका खेलाउँ। यहाँलाई विशेष धन्यवाद। हस्, नमस्कार।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।